अरे ल 9 च्याप्टरबाट स्टार्ट गर्ने है। के छ हाम्रो 9 च्याप्टरको छेमोक भने उम्सिक छुमुन भनेको छ हैन। उम्सिक खानाको छुमुन भनेको अर्डर, छुमुन आदा भनेको अर्डर गर्नु हैन, मगाउनु भन्छ नि नर्मली है, अर्डरिङ फुड भन्ने च्याप्टर छ। उम्सिक खानाको छुमुन भनेको अर्डर भनेर बुझ्ने है। अर्डर गर्नु के भयो, एउटा छुमुनादा भयो। अनि अर्को के हुन्छ, सिखिदा। छुमुनादा सिखिदा भनेको अर्डर गर्नु, अर्डर गर्नु भन्ने हुन्छ। तर यो छुमुनादा भनेको खाना मात्र नभएर सामानहरू अर्डर गर्नु पनि के हो, छुमुनादा हो। अनि सिखिदा चाहिँ अर्डर गर्नु मात्र नभएर केही काम गर्न लगाउनु पनि के हो, सिखिदा हो। जस्तै इरुल सिखिदा भन्नाले काम गर्न लगाउनु भयो कि, तर उम्सिकुल सिखिदा भन्नाले खाना अर्डर गर्नु भन्ने हुन्छ है। त्यसको बारेमा म पिडिएफ बनाएरै बुझाउँला होइन। छुमुनादा अर्डर गर्नु, खाना सामान अर्डर गर्नु छुमुनादा भयो। सिखिदा भनेको खाना अर्डर गर्नु पनि हो, अनि केही काम गर्न लगाउनु पनि के हो, सिखिदा। जस्तै नोरेलुल सिखिदा भने गीत गाउन लगाउनु, इरुल सिखिदा भन्नाले काम गर्न लगाउनु भन्ने पनि हुन्छ। कहिलेकाहीँ चाहिँ अब छुमुनादाको सिमिलर के भयो, सिखिदा है। ल उम्सुक छुमुन खानाको अर्डर भन्ने हाम्रो जुन टपिक छ त्यो टपिकमा यहाँ तल हेर्नुभयो भने के छ, मेन्यु। मेन्यु भनेको खानाको सूचीलाई नै के भन्छ, मेन्यु भन्छ नि त होइन। मेन्यु भनौँ भने मेन्यु नै भइहाल्यो, खानाको सूची भनेर बुझ्ने। तर मेन्यु खानु भन्यो भने त्यो खानाको सूची भएको बुक भनौँ अथवा के भन्छ त्यसलाई, त्यो बुकलाई चाहिँ के भन्छ, मेन्यु खानु भन्छ है। ल मेन्युभित्र यहाँनिर के के छ, फिबिमफाप मिक्स राइस भयो, फुलगोगी होइन, अनि थोइन्जाङ चिगे, अनि के छ अर्को, खिम्ची चिगे भनेर छ। अब सबै नेपालीमै हुन्छ भन्ने हुँदैन होइन, किनभने अब कोरियन खानाहरू हो नि त, भनेपछि अब नेपाली खानालाई कोरियामा गएर चेन्ज गर्न मिल्यो त मिलेन। ढिँडोलाई के नै भन्नु पऱ्यो, कोरियामा गएर ढिँडो नै भन्नु पऱ्यो नि त, त्यही नै हो है। तर अब अलिकति नेपालीमा बुझ्न पनि सकिन्छ। फिबिमफाप भनेको मिक्स राइस होइन, फिबिदा भनेको के हो, मिक्स गर्नु के हो, फिबिदा हो नि त। फिबिदा भनेको मिक्स गर्नु, अनि अथवा आँखा मिच्नु, मिच्नु पनि के हो, फिबिदा हो। आँखाहरू मिच्नुलाई पनि के भन्छ, फिबिदा भन्छ। अनि फिबिदाबाट फिबिन मिक्स गरिएको फाप भनेको भात, मिक्स राइस होइन। यहाँनिर अन्डाहरू हालेको हुन्छ, यहाँ सेतो सेतो भातहरू पनि हुन्छ, मजाले देखिएको छैन है। अनि फुलगोगी भनेको गोरुको मासुलाई के भन्छ, फुलगोगी, गोरुको मासु, नेपालमा इलिगल हो फेरि है, गोरुको मासु। अनि थोइन्जाङ चिगे भनेको छ सोया ससबाट बनाइएको झोल होइन। थोइन्जाङ भनेको सोया ससलाई के भन्छ, थोइन्जाङ भन्छ होइन। अब थोइन्जाङ चिगे भनेर बुझ्दा भइहाल्छ होइन, अथवा सोया ससबाट बनाइएको चिगे भनेको झोल होइन। अनि खिम्ची चिगे भनेको खिम्चीबाट बनाइएकोलाई के भन्छ, खिम्ची चिगे भन्छ। त्यो बुझ्नुभन्दा पनि पहिले हामी के चाहिँ बुझौँ भने यो चिगे र खुक बुझौँ ल थोरै। चिगे भनेको के रहेछ, झोल होइन। पानी धेरै राखिएकोलाई चाहिँ खुक भन्नु पर्यो, सुप होइन। नाम चाहिँ जे भनेर पढ्दा पनि भयो, चिगेलाई सुप पढे पनि भयो, झोल पढे पनि भयो, तर अर्थ चाहिँ बुझ्नु पर्यो नि त। चिगे भनेको झोल अथवा ग्रेभी भनेर बुझ्दा हुन्छ। पानी थोरै भएकोलाई के भन्छ, चिगे। पानी थोरै भएको छ भने त्यो चिगे हो। खुक चाहिँ पानी धेरै राखेर उमालिएकोलाई चाहिँ के भन्छ, खुक भन्छ, पानी धेरै भएको होइन। फरक यति नै हो होइन। तपाईँले चिगे खुकलाई सुप झोल जे पढे पनि भयो, तर मुरुल मानी नखो कुरिन भन्छ, पानी धेरै राखेर उमालिएकोलाई चाहिँ हामीले खुक भन्नु पर्यो। चिगे भनेको चाहिँ ग्रेभी, पानीलाई होइन, मुरुल छोगुम नखो भन्छ कि, पानी थोरै राखेर कुरिन उमालिएको भनेर बुझ्नु पर्यो है। पानी थोरै छ भने त्यो चिगे अथवा ग्रेभी भन्नु पर्यो। पानी धेरै राखेर उमालिएको छ भने त्यो के रहेछ, खुक रहेछ भनेर बुझ्ने। अनि खानाका चित्रहरू हेर्दा पनि भइहाल्यो, अनि खानालाई खाना नै भनेर पढ्ने होइन, खिम्ची चिगेलाई खिम्ची चिगे नै भन्दा भइहाल्यो।
नत्र खिम्चीबाट बनाइएको झोल भन्न पनि सक्यो नि त होइन। त्यसरी पढ्ने भयो। ल, यहाँबाट मिनिङहरू याद गर्नुहोस्। अनि अर्को कुरा चाहिँ यहाँनिर जस्तै के भनेको छ पहिले हेरौँ त। यहाँनिर म थुसिके सयो भनेको छ नि होइन। म थुसिके सयो भनेको के खानु हुनेछ होइन। थुसिदा भनेको के हो? खानु। म के थुसिके सयो खानु हुनेछ। थुसिदा भनेको खानु भयो। यसमा भिएसटी प्लस गेसयो गेसुम्निदा भनेको नेछु नेछौँ हो नि त। गेसयो अथवा गेसुम्निदा। गेसयोले चाहिँ क्वेसन गर्न पनि मिल्यो, एन्सर दिन पनि मिल्यो। तर गेसुम्निदाले चाहिँ एन्सर दिन मात्रै मिल्छ, तर क्वेसन गर्ने हो भने चाहिँ गेसुम्निका पछाडि निका उनिका थप्नु पर्यो। जस यो दुइटै के हो? नेछु नेछौँ, फ्युचरको ग्रामर हो नि त होइन। नेछु नेछौँ भन्ने हो। अनि म थुसिके सयो के खानु हुनेछ भन्दाखेरि के भन्यो? फिबिम फाप छुसे हो, फिबिम फाप दिनुहोस्, मिक्स राइस दिनुहोस् भन्छ है। नाउन प्लस छुसे हो भनेको दिनुहोस्, छुदामा सेयो उसेयो त जोडिएको होइन। यो ग्रामर हामी उता गएर पढि नै हाल्छौँ। त्यसै गरेर तलतिर मुनबबमा हेर्ने त ग्रामरमा के पढ्छौँ हामी? नाउन प्लस छुसे हो। नाउन प्लस छुसे हो भनेको दिनुहोस्। छुदामा के जोडिएको? सेयो उसेयो ग्रामर त जोडिएको। नाउन प्लस छुसे हो दिनुहोस्। अनि नाउन प्लस हागो भन्ने ग्रामर पढ्छौँ। नाउन प्लस हागो भनेको र अनि सँग भन्ने अर्थ पनि लाग्छ। कति बेला र पढ्ने कति बेला सँग पढ्ने भन्ने कुरा पनि उता गएर हेरिहाल्छौँ। तर यहीँबाट अलिकति थोरै बुझौँ। दुईटा नाउनमा हागो जोडिएको छ भने त्यति बेला के पढ्नुपर्छ? र भनेर पढ्नुपर्छ। तर एउटा नाउनमा मात्रै हागो जोडिएको छ भने के पढ्नु पर्यो? सँग भनेर पढ्नु पर्यो है। त्यसको बारेमा हामी ग्रामरमा गएर हेरिहाल्छौँ। त्यसै गरेर औी शब्दावलीमा उम्सिक, उम्सिक भनेको खाना, खानाको बारेमा पढ्छौँ। त्यस्तै गरेर सुच्चा वा फुल्युसा भनेको छ। सुच्चा भनेको अङ्क, सङ्ख्या र फुल्युसा भनेको वर्गीकरण, त्यसलाई छुट्याउने भनेको हो त हो। फुल्यु हादा भनेको के हो? छुट्याउनु होइन त, त्यसरी बुझ्ने है। उम्सिक भनेको खाना भयो। अनि त्यस्तै गरेर सुच्चा वा अङ्क र फुल्युसा भनेको वर्गीकरण, क्लासिफायर भनेको छ नि त, छुट्याउनु त हो होइन। सुच्चा भनेको के रहेछ? अङ्क। कहिलेकाहीँ के मात्रै पनि आउँछ, सु मात्रै भनेर पनि आउँछ है। अनि यहाँनिर हेर्नु त खेसु भनेको छ नि मुनि। खेसु भनेको पनि तपाईँले के नै पढ्ने? सङ्ख्या कतिवटा छ भन्ने जस्तो जनाउँछ है। अनि सु भनेको पनि के हो? सङ्ख्या भन्ने नै हुन्छ, नम्बर होइन, सङ्ख्या। अनि हामी औईमा चाहिँ के पढ्छौँ? सुच्चावा सङ्ख्या र फुल्युसा भनेको वर्गीकरण, वर्गीकरणको बारेमा पढ्छौँ होइन। कसरी त्यसलाई अङ्कलाई कसरी युज गर्ने भन्ने बारेमा पढ्छौँ। खास यसको यो फुल्युसाको मेन मिनिङ चाहिँ फुल्यु हाता हो नि त। फुल्यु हाता भनेको के हो? छुट्याउनु। अगाडिका च्याप्टरहरूमा पनि हामीले हेरेको छौँ, फुल्यु आधा, फुल्ली आधा, खुगुन आधा, यी सबै के हो? छुट्याउनु हो होइन। तर फुल्यु हाता साइज र कलर अनुसार छुट्याउनु पनि के हो? फुल्यु हाता। त्यहीँबाट फुल्युसा भनेको है, सुच्चा वा अङ्क र फुल्युसा भनेको छुट्याउने अथवा वर्गीकरण गर्ने भनेको त हो होइन। अनि त्यसै गरेर छङ्गो मुनुवामा हामी मुनुवा संस्कृति, कोरियाको कल्चरको बारेमा पढ्छौँ। जुन कल्चर चाहिँ के छ? हाङ्गुगिने कोरियनको अथवा कोरियन मान्छेको शिक्षा भनेको खाना। हाङ्गुगिन भनेको कोरियन अथवा कोरियन मान्छे, कोरियनको शिक्षा भनेको खाना है। कोरियनको खाना अथवा कोरियन मान्छेहरूको खाना कस्तो हुन्छ त्यसको बारेमा पढ्छौँ है। हाङ्गुक भनेको कोरिया, त्यसै गरेर त्यो इन जोडियो भने चाहिँ मान्छे भन्ने जनाउँछ होइन। हाङ्गुगिन भन्यो भने कोरियन मान्छे, वेगुक भनेको विदेश, तर वेगुगिन भन्यो भने विदेशी मान्छे अथवा विदेशीलाई के भन्छ? वेगुगिन भन्छ होइन। कोरियन अथवा कोरियन मान्छे भनेर बुझ्ने, कोरियन मान्छे अथवा कोरियन मात्रै भने पनि भयो। विदेशी अथवा विदेशी मान्छे भन्नु पर्यो भने वेगुक मात्रै नभएर के हुन्छ? वेगुगिन, विदेशी अथवा विदेशी मान्छे। किनभने त्यो इङ्गानको इन भनेको के हो? मान्छे हो नि त। त्यो इन इन जोडिएको छ, यो केबाट आएको? इङ्गानबाट आएको। इङ्गानको अर्थ नै के लाग्छ? मान्छे भन्ने अर्थ लाग्छ है। त्यही भएर हाङ्गुक कोरिया, हाङ्गुक इन, कोरियाको मान्छे, कोरियन मान्छे अथवा कोरियन मात्रै भन्दा भइहाल्यो। वेगुक विदेश, वेगुगिन विदेशी मान्छे होइन, त्यसरी अथवा विदेशी मात्रै भने पनि भइहाल्यो है, त्यो फरक परेन। त्यसै गरेर हाक्सुप मोक्फ्यो, सिकाइको उद्देश्य, मुख्य भनेको के हो? उद्देश्य हो नि त। सिकाइको उद्देश्यमा हामी उम्सिगुल खानालाई छुमुनाल सुइत्ता अर्डर गर्न सकिन्छ हैन। छुमुनादा भनेको अर्डर गर्नु, अनि लर उल्सुइत्ता भनेको नसकिन्छ भन्ने ग्रामर होइन त। उम्सिगुल खाना छुमुनाल सुइत्ता अर्डर गर्न सकिन्छ। मूलगने सामानको खेसुरुल अङ्कलाई सङ्ख्यालाई माराल सुइत्ता कुरा गर्न सकिन्छ। भन्नुको मतलब यो खेसु भनेको चाहिँ कतिवटा छ भनेर के, जस्तै टिभी खासत्ते इसुनिदा 5वटा छ, त्यसरी वटा भनेर गन्दाखेरि प्रयोग हुने सङ्ख्यालाई के भन्छ? खेसु भन्छ है। मूलगने सामानको खेसुरुल सङ्ख्यालाई माराल सुइत्ता कुरा गर्न सकिन्छ, भन्न सकिन्छ हैन। यो पाठ पढिसकेपछि तपाईँले सामान कतिवटा छ भनेर सङ्ख्या गन्न सक्नु पर्यो, त्यस्तै गरेर खानालाई अर्डर गर्न सक्नु पर्यो। यो नै के हो लर्निङ अब्जेक्टिभ अथवा सिकाइको उद्देश्य, यो च्याप्टरबाट सिक्नुपर्ने मेन गरेर है, बुझ्यो? ल खेसु भनेको सङ्ख्या भनेर बुझ्ने, यति भइहाल्छ है। र त्यसै गरेर अविलमा उम्सिक फुड खाना भनेको छ नि हैन। उम्सिक मूल भन्दा चाहिँ खाद्यान्न खानेकुरा नै भन्ने हुन्छ नि त हैन। ल अब यहाँबाट अलिकति जुम गरिदिन्छु, त्यसपछि खानालाई चिन्दै जाउँ हैन। मिठो मिठो खानाहरू छ है। ल फिबिमफाप भनेको छ मिक्स राइस हैन, यसरी अन्डाहरू हालेको छ, यता गाजरहरू छ हैन, भातहरू पनि हुन्छ, यहाँ छोपिएको छ च्याउ हैन, फसत पनि हालेको छ है। फसत भनेको के हो? च्याउलाई के भन्छ? फसत। यो मिनिङ याद गरिराख्ने, कहिले काहीँ छुट्टै पनि आउँछ हैन, फसत च्याउ, यस्तो यस्तो कुराहरू हालेको हुन्छ है। अनि उतापट्टि खिम्फाप भनेको छ, खिम्फाप भनेको राइस रोल हैन, अथवा सामुद्रिक लेउले बेरिएको खानालाई के भन्छ? खिम्फाप भन्छ हैन। हामी अन्त्यमा यो अवी पनि हेरौँला है। खिम्फाप भनेको मिक्स राइस, ए सरी मिक्स राइस भने चाहिँ राइस रोल, राइस रोल भन्दा पनि हुन्छ, अथवा सामुद्रिक लेउले बेरिएको खाना, सामुद्रिक लेउले बेरिएको खाना। सामुद्रिक लेउमा चाहिँ के पाइन्छ? पौष्टिक तत्त्व पाइन्छ। त्यही भएर यो खानाको वरिपरि यो जुन कालो कालो देख्नुभएको छ नि, यो हेर्नु त यहाँ कालो कालो छैन त, यो कालो चाहिँ के हो? खिम, सामुद्रिक लेउ हो के हैन। सामुद्रिक लेउलाई नै के भन्छ? खिम भन्छ। खिमले जुन भातलाई रोल गरिएको बेरिएको छ भने त्यसलाई के भन्नु पर्यो? खिमफाप। त्यही भएर त राइस रोल भनियो त हैन, हैन भातलाई रोल गरेको, पिस पिसमा काटेको हैन, अनि वरिपरि त्यो कालो कालो भनेको चाहिँ के रहेछ? खिम रहेछ, सामुद्रिक लेउले बेरेको भनेर बुझ्ने है। खिमफाप सामुद्रिक लेउले बेरिएको खाना भने, नत्र नाम हेरेर पिक्चर चिन्दा मात्रै भइहाल्यो है, जान्नै पर्छ भन्ने छैन, पिक्चर चिन्नु पर्यो। ल अनि त्यसै गरेर उदोङ भनेको छ, यो पनि एक खालको खाना नै भनेर बुझ्ने हैन, उदोङ। अनि राम्यन, लाम्यन पढ्नु पर्यो हैन, रामेन लेखेको छ, लेख्न चाहिँ लामेनै उच्चारण हुन्छ। राम्यन भनेको नुडल्स अथवा चाउचाउलाई के भन्छ? राम्यन भन्छ नि त है, रामेन भयो है। त्यसै गरेर खुक्सु, खुक्सु पनि के हो? नुडल्स हो नि त। खुक्सु भनेको पनि के हो? नुडल्स भइहाल्यो, नुडल्स। यो रामेन पनि के हो? नुडल्स अथवा चाउचाउ नै हो, तर अलिकति आकार अथवा बनावटमा मात्रै फरक हुन्छ कि। जस्तै अब यो खुक्सु चाहिँ के हुन्छ? अलिकति त्यो चाउमिन जस्तो अलिकति आकारमा के हुन्छ? लामो हुन्छ हैन, त्यही नै फरक हो। अनि कोरियनहरूले विशेष गरेर यो खुक्सु चाहिँ कहिले खान्छन्? खरनको बेलामा हैन। अगाडि पनि भन्ने गरेको छु मैले, के भन्छन् अरे? अन्जे ख्यरोनाल गयो भन्नुको सट्टामा के पनि भन्छ? अन्जे खुक्सुरुल मग छुल्कयो पनि भन्छ नि त हैन। भनेपछि कोरियनहरूले अन्जे, अन्जे भनेको कहिले, खुक्सु भनेको नुडल्स अथवा चाउचाउ, खुक्सुरुल मग छुल्कयो खुवाउनु हुनेछ, मग छुल्कयो। अब अन्जे खुक्सुरुल मग छुल्कयो, कहिले खुक्सु अथवा नुडल्स खुवाउनु हुनेछ भनौँ भने चाहिँ त्यसको अर्थ के जान्छ? कहिले बिहे खुवाउनु हुनेछ भन्ने हुन्छ कि। अन्जे ख्यारो नाल गयो भन्ने अर्थ हुन्छ कि यसको। यसको तुत अर्थ चाहिँ के हुने रहेछ? अन्जे ख्यारो नाल गयो, अन्जे कहिले ख्यारो नाल गयो, ख्यारो नादा भनेको विवाह गर्नु हो नि त। यसको अर्थ चाहिँ यसरी जान्छ है। कोरियनहरूले मेन गरेर यो खुक्सु अथवा चाउचाउ नुडल्सहरू खाने केमा हो? ख्यरोन। ख्यरोन भनेको विवाह।
विवाहमा खान्छन् है। अनि एउटा यस्तो भनाइ पनि छ, अन्जे खुक्सुरुल मगछु गयो, कहिले नुडल्स खुवाउनु हुनेछ भन्नुको मतलब कहिले बिहे गर्नुहुनेछ अथवा बिहे खुवाउनु हुनेछ भन्ने अर्थ भयो कि। नेपालमा चाहिँ मासु भात त भन्दैन होला होइन कि मासु भात भन्छ। मासु भात त फेरि दसैँको याद आइहाल्छ होइन, दसैँमा हो मेन त, चाडपर्व आउने बित्तिकै मासु भात खाने चलन छ नेपालमा चाहिँ। अनि बिहे हुँदी पनि मासु भात अथवा पुलाउ भन्छ नि होइन, कहिले पुलाउ खुवाउने भन भने कहिले बिहे खुवाउने भन्ने बुझ्न सकिन्छ नि त हामी। त्यसै गरेर कोरियनहरू चाहिँ के बुझ्दो रहेछन्, कहिले नुडल्स खुवाउनु हुनेछ, खुक्सु खुवाउनु हुनेछ भनौँ भने चाहिँ कहिले बिहे खुवाउने भन्ने अर्थ बुझिँदो रहेछ कि अन्जै खेरोनाल गयो भनेर बुझ्नु। कहिलेकाहीँ यो लङ क्वेसन नै एक्सप्लेन गरेर आएको हुन्छ है, त्यो बुझिराख्ने भयो। ल खुक्सु पनि नुडल्स, लामेन पनि के रहेछ नुडल्स अथवा चाउचाउ नै रहेछ भनेर बुझेँ है। ल खानाका नामहरू त हुन् होइन, यति भयो। त्यसपछि यहाँ तलतिर के छ हेरौँ है। खिम्ची चिगे भन्छ। खिम्ची चिगे भनेको खिम्ची चिगे नै भइहाल्यो, चिगे भनेको बुझिहाल्नुभयो होइन, चिगे भनेको ग्रेभी होइन, पानी थोरै हालेकोलाई चिगे भन्छ। खिम्ची भनेको कोरियन अचार होइन, अब बन्दाबाट पनि बनाएको हुन्छ होइन, के भन्छ सिलामको पत्ता, सिलामको पत्ताबाट पनि के बनाउँछ, खिम्ची बनाउँछ। 300 भन्दा बढी प्रकारका के हुन्छन् खिम्ची हुन्छन् क्या कोरियामा है। त्यो खिम्चीको बारेमा छुट्टै पढ्दाखेरि पनि पढिहाल्नुहुन्छ होइन। यो खिम्ची भनेको कोरियन अचारमा चिगे भनेको ग्रेभी, अलिअलि झोल हालेकोलाई नै के भन्नु पर्यो, खिम्ची चिगे भन्नु पर्यो है। अब यो खिम्ची चाहिँ तपाईँको फेछु, फेछु भनेको चाइनिज बन्दाबाट पनि बन्छ, मु भनेको मुलाबाट पनि बन्छ, अनि सिलामको पत्ताबाट पनि बन्छ कि। खेत इफ भनेको के हो, सिलामको पात, सिलामको पातलाई के भन्छ, खेत इफ भन्छ। सिलामको पातबाट पनि के बनाउँछन् कोरियनहरूले, खिम्ची बनाउँछन् है। अब त्यसमै ग्रेभी हालेकोलाई नै के भन्नु पर्यो, खिम्ची चिगे भन्नु पर्यो नि होइन। अब झार जति सबैको बनाउँछन् होइन, चाइनिज जस्तै जस्तै त हो नि कोरिया पनि, त्यति साह्रो चाहिँ छैन। जे सर्पदेखि लिएर जे खाने हुँदैन नि त चाइनिजहरू होइन, कल्चरहरू सबै मिल्छ नि त। अनि यो जुन हेर्नु न यो भाँडो छ नि, यसलाई चाहिँ के भन्नु पर्यो, तुक्पेगी, तुक्पेगी भन्छ होइन। यो चाहिँ कोरियन भाँडो हो। तपाईँलाई यो जुन रेस्टुरेन्ट हुँदै जानुभयो भने यस्तै खालको कालो भाँडोमा प्रायः जसो यस्तैमा दिन्छ कि, जुन कोरियन भाँडो परम्परागत भाँडो भनेर बुझ्न सकिन्छ होइन। यसलाई के भन्छ, तुक्पेगी भन्छ है। यो तलको यो सेतो भाँडो चाहिँ होइन है, यो तलका सेतो सेतो छन् नि त्यो होइन, यो कालो, यो जुन यो भाँडो छ नि, यो भाँडोलाई चाहिँ के भन्नु पर्यो, तुक्पेगी। तुक्पेगी भन्यो भने त्यो के हो, कोरियन भाँडो, जुन यो खानाहरू दिने भाँडो छ त्यसलाई के भन्दो रहेछ, तुक्पेगी। नर्मल्ली कोरियन भाँडो भनेर बुझ्ने है, कोरियन भाँडो अथवा बटुका भनेर बुझे पनि भयो होइन। जस तपाईँले रेस्टुरेन्टतिर जानुभयो भने यस्तो जुन बटुका अथवा भाँडोमा चाहिँ के गर्छ तपाईँले, खानाहरू दिन्छ होइन, त्यसलाई के भन्छ, तुक्पेगी। तुक्पेगी उच्चारण गर्नु पऱ्यो, गोआए लगत्तै गोआएमा पलाई प उच्चारण गर्नु पऱ्यो होइन, तुक्पेगी भन्छ है। ल अनि थैन्जाङ चिगे भन्छ, सोयाबिन भनेको छ नि, सोया ससबाट बनाइएको होइन। थैन्जाङ चिगेलाई थैन्जाङ चिगे नै भनेर पढ्ने हो है, तर यो सोयाबिन सस, सोया ससबाट के बनाइँदो रहेछ, थैन्जाङ चिगे बनाइँदो रहेछ है। यहाँबाट पनि बुझ्न सकिहाल्नुहुन्छ है। अनि यहाँनिर जुन यो सेतो सेतो देख्नु भएको छ नि, यो के हो, पनिर हो। पनिरलाई के भन्छ, थोबु होइन, थोबु, थोबु भनेको तोफु होइन, पनिर भनेर बुझ्न सकिन्छ। थोबु, टोफु पनि भन्ने चलन छ नि त
सोयाबिनको पनिर हो कि दुधको पनिर?
होइन। यो सोयाबिन पनि मिसाएको हुन्छ। अनि यो थोबु भनेको छुट्टै पनिर हालेको क्या, माथिबाट थोबु हालेको सोयाबिनै हो नि होइन। त्यो त फेरि यो त माथि मात्रै हालेको हो नि त। जस्तै चौचौ खानु भयो भने तपाईँलाई लेमन त त्यतिकै हालिदिएको हुन्छ नि, अब लेमन चाहिँ केबाट बन्यो भन्न त मिलेन नि त होइन। चौचौ खाँदा लेमन त छुट्टै हालेर खान सकिएन त, त्यही भन्न खोजेको। ल यो थोबु हो, सेतो सेतो देखेको चाहिँ के हो, टोफु हो अथवा पनिर भनेर बुझ्दा हुन्छ होइन। अब यो खिम्ची उदी अथवा यो खिम्ची चिगे उदी अथवा यो के भन्छ थैन्जान चिगे उदी, त्यो सानसानो के भन्छ त्यो माछा सेउ होइन, झिँगे माछाहरू पनि हालेको हुन्छ कि, झिँगे माछाहरू पनि हुन्छ। अब यहाँ सबै त कहाँ देखिन्छ, खाना हो नि त होइन।
भित्र डुबेको छ कि बा। र अर्को फुलगोगी भनेको छ। फुलगोगी भनेको गोरुको मासु हैन, कहिलेकाहीँ चाहिँ पोलेको मासु पनि भन्नुपर्छ, किनभने फुल भनेको आगो हो हैन। पहिलेको त्यो 50 च्याप्टरको बुक अनुसार जाने हो भने चाहिँ पोलेको मासु भन्न पनि मिल्छ है। फुलगोगी एउटा गोरुको मासु भनेर पनि पढ्न सकिन्छ। अब गोरुको मासु भन्दा अर्थ लाग्दैन भने तपाईँले के पनि भन्न पाउनुभयो? पोलेको मासु। यहाँनिर देखिहाल्नुहुन्छ हैन। अनि उतापट्टि हेर्नु त के छ? थोनगासु भनेको छ। थोनगासु भनेको पनि के भनौँ? पर्क कटलेट भनेको छ हैन। यो पनि एक प्रकारको खाना नै हो भनेर बुझौँ। त्यो खुजल फान जस्तै रहेछ हैन, धेरै त्यो थकाली खाना जस्तै देखिन्छ हैन हेर्दाखेरि। ल यो थोनगासु पनि खाना केही प्रकार भयो भनेर बुझ्ने है, थोनगासु। अनि त्यस्तै गरेर चाजाङम्यान भनेको छ। चाजाङम्यान भनेको नुडल्स हैन, चाइनिज खानातिर पर्छ हैन यो। चाजाङम्यान भनेको पनि यो के हो? एक खालको नुडल्सै हो। अनि थाङयुक्सु के भन, थाङसुयुक भन्छ, सोर पर्क अरे, गुलियो गुलियो हुँदो रहेछ हैन। ल अनि त्यसै गरेर फिजा भनेको पिज्जा भइहाल्यो हैन। फिजा भनेको पिज्जा कतिले खानुभएको छ? मैले चाहिँ अहिलेसम्म एक दुई ताल होला, त्यही पनि टेस्ट बिर्सिसकेँ। चिकिन भनेको चिकन, चिकनलाई के भन्यो? चिकन हैन, चिकन भयो है यो चाहिँ, बुझ्यो? ल यो खानाका नामहरू हो हैन, सर र यसरी हेर्न सक्नुहुन्छ हैन। अब आउँदैन नै भन्न चाहिँ सकिँदैन, तर अब त्यति साह्रो सोध्छ जस्तो पनि लाग्दैन मलाई हैन। अब आउँदैन नै चाहिँ भन्न मिलेन, पढ्ने तपाईँहरूले पढ्ने, अब के थाहा एक्जाम हो हैन, एक्जाममा जे हुन पनि सक्छ। ल तलतिर जाने त अब एक दुईवटा मिनिङहरू राखिदिएको छ तलतिर। छोवा हादा, छोवा हादा भनेको मन पराउनुलाई के भन्छ? छोवा हादा भन्छ, मन पराउनु। अब यो मन पराउनु चाहिँ फेरि के भयो? भव भयो हैन। फेरि अर्को के हुन्छ? छोथा। छोथा भनेको राम्रो हुनु, यो चाहिँ के भयो फेरि? एडजेक्टिभ, यो चाहिँ क्रिया विशेषण हुन्छ है। फेरि छोवा आधा मन पराउनु यो चाहिँ भव भयो, छोथा राम्रो हुनु चाहिँ के भयो? एडजेक्टिभ भयो। अनि सिर आधा मन नपराउनु चाहिँ के हो? सिर आधा मन नपराउनु, यो चाहिँ फेरि के भयो? भव। सिर आधा मन नपराउनु चाहिँ भव भयो। फेरि सिल्था, सिल्था भनेको मन नपर्नु के हो? सिल्था हो नि त। मन नपर्नु चाहिँ फेरि के भयो? क्रिया विशेषण, एडजेक्टिभ भयो। यो किन एडजेक्टिभ छुट्याउनु पर्छ तपाईँहरूलाई थाहा छँदैछ हैन, अगाडिदेखि भन्दै आएको छु हैन। उल्रुल आए एडजेक्टिभ, इगा आए सरी इगा आए एडजेक्टिभ, उल्रुल आए भव आउँछ नि त। भनेपछि जस्तै इ उम्सीगुल सिरयो, इ उम्सीगुल सिरयो, कुन लाग्यो अब? उम्सीगुल उल्रुल लागेपछि के लाउनु पर्यो? सिर हादा लगाउनु पर्यो नि त हैन। त्यसरी जानु पर्यो। अहिले म एक्जाम्पल लेखिदिन्छु। अनि मासित्ता, मात भनेको स्वाद अथवा टेस्टलाई के भन्छ? मात, स्वाद। अनि इत्ता भनेको हुनु, स्वादिलो हुनुलाई के भनौँ? मासित्ता। फान्दैमाल के भयो? मासप्ता, स्वादिलो नहुनुलाई के भन्छ? मासप्ता भन्छ। अनि चोम भनेको कृपया, यसो हैन, कहिलेकाहीँ अलिकति पनि भन्नु पर्यो हैन। यसलाई उच्चारण छोम नभएर के गरिन्छ? चोम। चोम भनेको अलिकति, अलिकति भन्न सकियो चोम हैन। अलिकति भन्ने अर्थमा के पनि मिल्छ? छोगुम, याक्कान, याक्कान भनेको चुस्स भनेर पढ्यौँ न अगाडि, अलिकति भन्ने भयो हैन। अनि चोमको अर्थ यसो अथवा कृपया भन्छौँ नि, कृपया अथवा यसो, यसो नै लेख्थेँ हैन मैले, यसो त्यो वस्तु दिनुहोस् त भन्न पनि मिल्यो, कृपया त्यो वस्तु दिनुहोस् त भन्न पनि मिल्यो नि त है। त्यस्तो तरिकाले पढिन्छ चोमलाई है। छोम नपढेर यसको अर्थ चोम। इङ्ग्लिसमा प्लिज लेखिया छ नि हैन, कहिलेकाहीँ चाहिँ प्लिज भन्ने अर्थ पनि लाग्छ, कहिलेकाहीँ चाहिँ अ लिटल के के भन्छ, अलिकति थोरै भन्ने अर्थ पनि केले दिन्छ? चोमले दिन्छ है। त्यसरी बुझिराख्ने हैन। जस्तै अब थोरै बुझौँ हैन। छनुन इ उम्सिगी, एकमा सिरयो, दुईमा सिरयो। अब पहिले त तपाईँले दुईटा छुट्याउनु पर्यो के, सिर हादा भब हो कि एडजेक्टिभ हो? सिर हादा माथि मैले लेखिदिएको छु नि, सिर हादा के हो? भब हो। फेरि सिल्था भनेको एडजेक्टिभ हो। भनिसकेपछि त्यो अप्सन एकमा भएको सिरयो मन पर्दैन हैन, सिल्था मन नपर्नु हो नि त, सिरयो मन पर्दैन भन्ने चाहिँ एडजेक्टिभ हैन, ह्यङयङसा क्रिया विशेषण भयो है। अनि त्यसै गरेर थोङसा, सिरयो चाहिँ के भयो? थोङसा भब भयो। भनिसकेपछि अब छनुन यी उम्सिकी, म चाहिँ यो खाना। अब उम्सिकमा के लागेको छ? इगा लागेको छ नि त। नाउनमा इगा लाग्यो भने अब भब ल्याउनु पर्यो कि एडजेक्टिभ ल्याउनु पर्यो? एडजेक्टिभ ल्याउनु पर्यो होइन त। भनिसकेपछि एडजेक्टिभ सिल्था हो कि सिर हादा हो? के भन्नु त? सिल्था हो त एडजेक्टिभ। भनेपछि छनुन यी उम्सिकी सिरयो हैन, मलाई चाहिँ यो खाना मन पर्दैन भन्नु पर्यो कि। यो हाम्रो फर्मुला चाहिँ के हो भने नाउनसँग उल्रुल आए के लाउनु पर्यो पछाडि? नाउनसँग उल्रुल जोडिएको छ भने पछाडि भब ल्याउनु पर्यो। नाउनसँग उल्रुल जोडिँदा पछाडि के आउनु पर्यो? भब आउनु पर्यो। नाउनसँग इगा जोडिएको छ भने पछाडि के ल्याउनु पर्यो? एडजेक्टिभ ह्याङयाङसा क्रिया विशेषण ल्याउनु पर्यो। भनिसकेपछि छनुन म चाहिँ यी उम्सिकी हैन, उम्सिकी। अब यहाँनिर उम्सिकमा के छ? इगा पार्टिकल लागेको छ नि त। यहाँनिर उम्सिकमा हेर्नु त इ लागेको छ। अब इगा आउँछ भने पछाडि के ल्याउनु पर्यो? एडजेक्टिभ ल्याउनु पर्यो। भनेपछि के भयो? सिरयो। तर यिनीहरू अलिकति चेन्ज गरिदिउँ त। छनुन म यी उम्सिगुल, यो खाना। अब उम्सिक भनेको त खाना भयो, नाउन भयो। अब नाउनमा उल्रुल, यसरी उल्रुल जोडियो भने फेरि के ल्याउनु पर्यो? सिरहेयो ल्याउनु पर्यो। किनभने सिरहेयो भनेको के हो? भब हो नि त। के भनेको बुझ्नुभयो नि? बुझ्नुभयो नि होइन? जस्तै भनेपछि छनुन के भन्नु फौमुल होइन, अगाडि फौमुल पनि भनेको थिएँ नि, यो सारिसक्नुभयो? ल जस्तै अब एउटा गर्नु, त्यसपछि यो बुझ्नुहुन्छ है, यो चाहिन्छ तपाईँहरूलाई, किनभने कहिलेकाहीँ छुत्था र छुवा हाता सँगै कम्पेयरमा आउँछ होइन। छनुन नेपाल सारामुल डाँडास। अब एकमा छुवायो, अब दुईमा मानौ छुवाहेयो। अब पहिले कुन भब हो कुन एडजेक्टिभ हो त्यो छुट्याउनु पर्यो नि त होइन। छनुन नेपाल सारामुल, म चाहिँ नेपाली मान्छेलाई अब छोआहेयो भयो कि छोआयो भयो? छोआहेयो भयो नि त होइन। किनभने पहिले चाहिँ मेन चाहिँ के बुझ्नु पर्यो भने छोआहेयो, छोआ हादा भनेको के हो? भब हो। फेरि छोथा भनेको के हो? एडजेक्टिभ हो। तर हाम्रो फर्मुला के छ? नाउनमा इगा भए पछाडि के ल्याउनु पर्छ? एडजेक्टिभ ल्याउनु पर्छ। नाउनमा उल्रुल आए पछाडि के ल्याउनु पर्छ? भब ल्याउनु पर्छ। भनिसकेपछि अब यहाँनिर हेर्नु त, छनुन नेपाल सारामुल, साराम भनेको मान्छे, मान्छेमा के आयो? उल्रुल पार्टिकल आयो नि त। अब उल्रुल आउँछ भने पछाडि भब ल्याउनु पर्यो। भब भएको भनेको कुन हो? छोआ हादा हो नि त होइन। अब छनुन नेपाल सारामी, अब यहाँनिर इगा पार्टिकल जोडिएको भए के हुन्थ्यो? छोआयो हुन्थ्यो है। छुट्याउने यसले मात्रै हो, अरूले छुट्याउन सकिँदैन है। अब पछाडि एडजेक्टिभ लाउनु पर्छ भने तपाईँले नाउनमा के जोड्नु पर्ने रहेछ? इगा। पछाडि भब ल्याउनु पर्ने छ भने उल्रुल नाउनमा जोड्नु पर्यो है। छनुन नेपाल सारामुल छोआ हे, म चाहिँ नेपाली मान्छेलाई मन पराउँछु, यसरी तपाईँले भन्न सक्नुहुन्छ है। अब मेन त यो घोक्नुहोस् होइन, नाउनमा इगा एडजेक्टिभ, नाउनमा उल्रुल भब, यसरी बुझ्दा भइहाल्छ है। र थाङ्युक्सु होइन, यो थाङ्युक्सु नै हो। त्यो दुईको थोन्गासु होइन, थोन्गासु। चिन्न सकेको चाहिँ राम्रो भयो होइन, यहाँ त चिन्नै पर्यो नि तपाईँहरूले। ल हेर्नु त, खुरिमुल फोगो चित्रलाई हेरेर थेवारुल भान्सँग आशय वार्तालाप पुरा गर्नुहोस् भन्छ। अनि मुअसुल मगयो के खानुहुन्छ त होइन, मुअसुल मगयो के खानुहुन्छ त भन्दाखेरि यो कुन खाना हो? थाङ्युक्सु। थाङ्युक्सु रुल हैन। अब फाछिम भएपछि फाछिम नभएपछि रुल पढ्नु पर्यो नि त। थाङयुक्सु रुल मगयो, थाङयुक्सु भन्ने खाना खान्छु हैन। अब यहाँनिर हेर्नु त उलरुल आए पछाडि मक्ता भनेको त भव हो कि एडजेटिभ हो? भव हो नि त। यहाँनिर उलरुल जोडिसकेपछि पछाडि के आयो? भव आयो। यसरी बुझ्ने है। अब फेरि तलतिर यो थोन्गासु भन्ने खाना है। अब थोन्गासु गा मासिस सयो। अब मासित्ता भनेको त के हो? मिठो हुनु। मिठो हुनु भनेको के हो? एडजेटिभ होइन। अब पछाडि एडजेटिभ जोड्ने हो भने यहाँ के आउँदो रहेछ हेर्नु त, इगा आउँदो रहेछ। यही भन्न त खोजेको। छनुन थोन्गासु गा। अब फाछिम छैन चाहिँ गा लाउनु पर्यो। अब इगा जोडिसकेपछि पछाडि के आउनु पर्यो? एडजेटिभ आउनु पर्यो क्या। छनुन ए छनुन रहेन रहेछ, थोन्गासु गा, थोन्गासु मासी सयो मिठो छ त। अनि नाले भन्छ ने हजुर मासी सयो मिठो छ होइन। यहाँ गा लाग्यो पछाडि एडजेटिभ आयो। यसरी बुझ्ने है। दुई भइगयो होइन। कहाँ छ 3 नम्बर? ल यो के भयो? फिबिमफाप भयो नि त होइन। ए सरी खिमफाप, मिक्स राइस, ए सरी राइस रोल। मुअसुल छुवायो। हेर्नु त मुअतमा के जोडियो? उलरुल। उलरुल आएपछि पछाडि के आउँछ? छुवा हादा आउँछ। अब मुअसी भनेको भए चाहिँ छोआयो भन्नु पर्थ्यो। मुअसी भनौँ भने छोआयो, मुअसुल भनौँ भने छोआयो के। मुअसुल छोआयो के मन पराउनुहुन्छ? खिमफाबुल लेउले बेरिएको भात हैन। यहाँनिर उल पढ्नु पर्यो है। खिमफाबुल लेउले बेरिएको भात अथवा राइस रोल हैन, राइस रोल अथवा लेउले बेरिएको भात छोआयो मन पराउँछ। उलरुल आयो पछाडि छोआ आयो हैन, त्यसरी बुझ्ने। अनि फिजारुल पिज्जा छोआयो मन पराउनुहुन्छ त? आनियो होइन, के मन पराउँछु? छिखिन। छिखिन होला हौ, छिखिन। छिखिनुल चिकन छोआयो मन पराउँछु। उल्रुल आयो छोआ आधा, इगा आयो छोथा। मेन चाहिँ यही बुझ्ने अनि खानाका नामहरू याद गर्ने है। ल अब हाम्रो मुनपब छ नाउन प्लस छुसेयो भन्ने ग्रामर छ होइन। नाउन प्लस छुसेयो भनेको दिनुहोस्। मुनबब हिलमा नाउन प्लस छुसेयो, नाउन प्लस छुसेयो भनेको दिनुहोस्। अब के चाहिँ बुझ्ने भने यहाँबाट जस्तै यो मेन भब त यसको के हो? छुदा। छुदा भनेको के हो? दिनु हो नि त। छुदा र त्यस्तै गरेर अर्को के हुन्छ? थुरिदा। छुदा थुरिदा भनेको दिनु होइन। थुरिदालाई टक्र्याउनु भन्न पनि सक्यो। आधारार्थी छुदाको आधारार्थी के हो? थुरिदा। अब दिनुको लिनुलाई फान्देमा हुन्छ के? दिनुको लिनु चाहिँ के हो? खाजिदा। खाजिदा चाहिँ लिनु। यो फान्देमा मिल्छ है यो छुदा। अनि त्यसै गरेर थुरिदा भनेको दिनु, खाजिदा भनेको के भयो? लिनु भन्ने भयो होइन। अनि छुदाको दा काटेर भिएसटी प्लस सेयो सेयो। यहाँनिर हेर्नु त, छुदा दिनु, अनि छुदामा कुन ग्रामर जोडियो? दा काटेर सेयो सेयो, छु सेयो। फाछिम नभए के लाउनु पर्यो? छुसेयो लाउनु पर्यो नि त होइन। यसरी बनेको छ नाउन प्लस छुसेयो भनेको दिनुहोस् भन्ने ग्रामर हो। तर भबमा चाहिँ के लाग्छ? भिएसटी प्लस आ छुसेयो, अ छुसेयो, य छुसेयो, हे छुसेयो, फाछिममा ब भए बलाई हटाएर व छुसेयो। यसको अर्थ चाहिँ यी दिनुहोस्। आ अ य हे व को अर्थ इ भयो। यतिको अर्थ आ अ य हे व, यतिको अर्थ के हुन्छ? इ भन्ने हुन्छ। अनि छुसेयो भनेको दिनुहोस्, दिनुहोस्। यो चाहिँ भबमा लाग्ने। छुसेयो मात्रै आयो भने त्यो नाउनमा लाग्छ। अनि त्यसै गरेर आ अ य हे व छुसेयो, आ छुसेयो, अ छुसेयो, य छुसेयो, हे छुसेयो, व छुसेयो भन्यो भने केमा लाग्यो? भबमा लाग्यो। जस्तै भबको दा हटाएर ओराबाट इन्डिङ भए के लगाउने? आ छुसेयो लगाउने। अनि भबको दा हटाएपछि अबाट इन्डिङ भए, उबाट इन्डिङ भए अथवा मिक्स भयो, मिक्स भयो भनेको ए ए वे यस्तो भए के लगाउने? अ छुसेयो लगाउने। अनि ईबाट इन्डिङ भए इलाई हटाएर य छुसेयो लगाउने। हादा भब भए हादालाई हटाएर के बनाउने? हे छुसेयो। अनि फाछिममा ब भए, फाछिममा ब भए बलाई हटाएर व छुसेयो।
फाछीमा ब भए बलाई हटाएर के लगाउने? व छुसे लगाउने हैन। जस्तै एक दुईवटाको एक्जाम्पल देखाउँला यहाँ। मक्ता, सादा हैन, के को भनौँ अर्को, ल खोदा, यतिको गरौँ हैन, बुझिहाल्नुहुन्छ। मक्ता भनेको खानु, भबको दा हटाउने, यो चाहिँ भबमा लाउने थोरै बुझाएको है। भबको दा हटाउने, नेपालीको नु पनि हट्यो, मक मात्रै बाँकी छ। अब यहाँनिर हेर्नु त, दा हटाएपछि केबाट इन्डिङ छ? अबाट इन्डिङ छ। अनि यहाँ मैले भनेको छु अ, अनि त्यसै गरेर उ मिक्स भए के लगाउने? अछुसे लगाउने। के लगाउनु पर्यो? अछुसे लगाउनु पर्यो। भनेपछि मग छुसे हो, खाइदिनुहोस् भन्ने भयो नि त। मग छुसे हो, खाइदिनुहोस् हैन। सादा किन्नु, सादाको दा हटाउने, नेपालीको नु पनि हट्यो हैन। अनि रह्यो सा मात्रै रह्यो। अनि भबको दा हटाएपछि यहाँनिर हेर्नु त, ओ र आबाट इन्डिङ भयो, के लगाउने? के लगाउनु पर्यो? आछुसे लगाउनु पर्यो हैन। भनेपछि सा, अब यहाँनिर प्लस के गर्ने? आछुसे। अब उस्तै उस्तै स्वर भयो, दुईटा मध्ये एउटा के गर्नु पर्यो? साझा लिनु पर्यो। मिलेर के भयो? सा जुसे हो अथवा सा छुसे हो। किनी दिनुहोस्, किन प्लस इ दिनुहोस्, किनिदिनुहोस्, सा छुसे हो। खोदाको ख्वा जुसे हो, हेरिदिनुहोस्, हेर प्लस दिनुहोस्, हेरिदिनुहोस् हैन। खोदाको दा काट्ने, बाँकी रह्यो ओ। अब ओ र आबाट एन्डिङ भयो, के लगाउने भनेपछि माथि आछुसे हो। अब दुईटा फरक फरक स्वर भयो त के गर्नु पर्यो? ओ प्लस आले के हो? वा हो नि त। भनेपछि ओ प्लस आ वा, ख्वा छुसे हो। ख्वा छुसे हो भन्यो भने हेरिदिनुहोस्, खा छुसे हो भन्यो भने खाँदा जानु, खा छुसे हो गइदिनुहोस्। यसरी बुझिराख्ने हैन। टपिक मात्रै घोकिराख्ने, अलिक पछाडि आउँछ, आएको बेला त्यति बेला अनि डिटेलमा हेर्नु होला। नाउनमा चाहिँ छुसेयो मात्रै लाग्यो हैन। जस्तै छेक छुसेयो किताब दिनुहोस् हैन, लामेलो छुसेयो लामेल दिनुहोस्, चौचौ दिनुहोस् भन्ने भयो हैन। नाउनमा चाहिँ छुसेयो मात्रै लाग्छ, तर भबमा चाहिँ दा काटिएर आ अ य हे व छुसेयो लाग्छ। आ छुसेयो कति बेला लाउनु पर्यो? भबको दा हटाएपछि ओ र आबाट इन्डिङ भयो अन्तिमको स्वर, अनि भबको दा हटाएपछि अ उ मिक्स भयल भयो हैन। मिक्स भयल भनेको ए ए वे हैन। जस्तै के भनौँ, सेदा, सेदा भनेको गणना गर्नु हैन, बलियो हुनु पनि हो। अहिले यहाँ गणना गर्नु मात्रै लेखेँ मैले। अब गणना गरिदिनुहोस् भन्नु पर्यो भने सेदाको दा काट्ने, के बाँकी रह्यो? से मात्रै छ। अब सेमा यहाँनिर ए भनेको त मिक्स भयो नि त, भनेपछि के ल्याउनु पर्यो? अछुसे हो, से अ छुसे हो, गणना गरिदिनुहोस्। यसरी मिक्स भयो भए के ल्याउने? अछुसे हो ल्याउने। बुझ्यो? ल यो उता गएर पनि बुझिहाल्नुहुन्छ है। अहिलेको लागि यति बुझ्नुहोस्। नाउनमा चाहिँ छुसे हो, भबमा चाहिँ दा हटाएर आ अ य हे व छुसे हो लाग्छ भन्ने कुरा बुझ्नु पर्यो है। ल थुरिल कायो भनौँ भने चाहिँ एन्सर के हुन्छ? छुसेयो हुन्छ भनेर पनि एउटा टिप्स बुझिराख्ने। कहिलेकाहीँ अगाडि लिसनिङले के कुरो बुझिँदैन नि त हैन। म थुरिल कायो भन भने ड्यास यो छुसेयो भन्ने एन्सर हुन्छ कि। थुरिल कायो भन्ने बित्तिकै छुसेयो भनेर बुझ्नु पर्यो एन्सरमा है। ल के चाहिँ बुझ्नु पर्यो भने थुरिल कायो भनेर सोधेको छ भने एन्सर के हुन्छ? छुसेयो भनेर हुन्छ भनेर पनि बुझिराख्नुहोस् है। थुरिल कायो के दिउँ त, म थुरिल कायो हैन, के दिउँ त भनौँ भने क्वेसनमा यसरी भनौँ भने क्वेसनमा थुरिल कायो छ भने एन्सर चाहिँ के हुन्छ? छुसेयो हुन्छ। एन्सरमा चाहिँ छुसेयो भएको चुज गर्नुपर्छ है। यो चाहिँ नर्मल बुझ्ने कुरा पनि हो हैन। ल कसरी एक्सप्लेन गरेको छ त्यो कुरालाई हेर्नु त यहाँ तलतिर। छुसेयो नुन, छुसेयो चाहिँ म्यङसा थुइए, नाउनको पछाडि, थुई भनेको के हो? पछि होइन त। नाउनको पछाडि सुय प्रयोग भई, सुइदाबाट आएको नि त, प्रयोग भई अनि खु म्यङसागा त्यो नाउनले छिसी हानुन निर्देश गर्ने, छिसी हादा नै के हो? निर्देश गर्नु अथवा आदेश दिनु भन्छ नि हैन। आदेश दिने अथवा निर्देश गर्ने थेसाङुल टार्गेट अथवा लक्ष्यलाई थाल्लानुन फरक हुने। यो केबाट आएको? थारुदाबाट आएको होइन त। थारुदा भनेको के हो? फरक हुनु। अनि यसको दा काटिन्छ होइन, प्रेजेन्टमा दा काटेर रु अपवादको रुको ऊ पनि हट्छ, फाछीमा ल साझा आउँछ, हो कि होइन?
रु हटाइसकेपछि यसको अगाडिमा ल साझा ल्याउनु पर्यो। अनि आयो भन्ने आयो हैन, अनि के भयो? थाल्ला, आएको यो हैन, आयो आयोमा के लाग्छ? यहाँ ओराबाट एन्डिङ भयो के लाउनु पर्यो? आयो लगाउनु पर्यो नि त। अनि थाल्लायो भन्ने हुन्छ। अनि थाल्ला भनेको के हो? फरक हो नि त। अनि थाल्लानुन फरक हुने, फरक हुने यो छङ्गिना, यो छङ भनेको माग, अनुरोधलाई के भन्छ? यो छङ भन्छ है, माग अथवा अनुरोध। अनुरोध अथवा म्यङन्यङ भनेको आदेश, म्यङन्यङुल आदेशलाई आदेश पढ्नु पर्यो, रिक्वेस्ट अथवा आदेश भनेर पढ्ने, आदेशलाई नाथानेन्दा जनाउँछ। आदेश भन्दा नि के अरे रिक्वेस्ट भन्दा नि कमान्ड है, आदेश भन्नु पर्यो। म्यङर्याङ नपढेर म्यङन्यङ, म्यङन्यङ भनेको आदेश अथवा कमान्ड भन्नु पर्यो है। ल यहाँका मिनिङहरू याद गर्ने होइन, नर्मल कुराहरू त हो। ल यो छङ भन्ने थाहा छ नि होइन। योगु पनि के हो? माग अथवा अनुरोध हो। त्यसै गरेर फुथाक, फुथाक अनि त्यसै गरेर छङ्गु, सबै के हो? माग अनुरोध भन्ने हुन्छ। माग पढे पनि भयो, अनुरोध पढ्नुपर्छ कहिलेकाहीँ वाक्य मिलाउन। अनि पैसा हो भने त्यसमा के भन्नुहुन्छ? दाबी, दाबी भन्न पनि मिल्यो नि त। जस्तै छङ्गु आदा भनेको पैसा माग गर्नु अथवा पैसा दाबी गर्नु, माग गर्नु के हो? पैसा सम्बन्धी माग गर्नु अथवा दाबी गर्नु के हो? छङ्गु हादा हो होइन। योगु र यो छङ हादा भनेको कामसँग सम्बन्धित कुरामा माग गर्नु अथवा दाबी गर्नु के भयो? छङ्गु भयो। अनि फुथाक भनेको कमन युज, सबैमा चाहिँ तपाईँले के लगाउन मिल्छ? फुथाक लगाउन मिल्छ है। फुथाकलाई यी सबैमा युज गर्न, यो छङ योगु छङ्गुको सट्टामा के लगाउन मिल्यो? फुथा खादा लगाउन मिल्यो कि। फुथा खादा, यो छङ हादा, योगु हादा, छङ्गु हादा माग गर्नु, अनुरोध गर्नु, दाबी गर्नु, जे भने पनि भयो है। ल यो मिनिङ चाहिँ याद गर्ने, त्यसपछि हामी इक्जाम्पल त सर हेर्दा बुझिहालिन्छ है। सर हेरौँ न, सर सुल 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 भन्दै होइन, टिसी पेपर सुल सुल खुल्छ भनेर पढ्नु भएन, सुल सुल हेरौँ होइन। यो सारिसक्नु त भयो, शिव त थोयो। ए ल हेरेर के भनेको छ, ये भनेको उदाहरण एक्जाम्पलमा भन्छ, मूल छुसे हो पानी दिनुहोस् होइन, फिबिमफाप छुसे हो फिबिमफाप दिनुहोस् अथवा मिक्स राइस दिनुहोस्, खिम्चिचिगे छुसे हो खिम्चिचिगे दिनुहोस्। यो चाहिँ खिम्चिचिगे नाउन भयो, पछाडि के जोडियो? छुसे हो। फिबिमफाप पनि नाउन भयो, छुसे हो होइन। मूल पानी पनि के भयो? नाउन भयो। नाउन प्लस के हुने रहेछ? छुसे हुने रहेछ। तर भवमा लाउने हो भने आ अ य ए व छुसे हो, त्यति बुझिराख्ने होइन, त्यति भए भइहाल्छ है। जस्तै यो थोन्गासु भन्ने खाना भयो भनेपछि थोन्गासु छुसे हो, थोन्गासु दिनुहोस्। कुन कुन खाना छ? यो के भयो? उयु भनेपछि के भन्नुहुन्छ? उयु छुसे हो। अब यो दुधलाई चाहिँ अब केमा भन्छ? बट्टामा भएको कारणले केमा भन्छ? गेमा भन्छ। किनभने अब तरल पदार्थ हो, तरल पदार्थ त जेमा हाल्यो त्यहीमा गर्नु पर्यो होइन। अब बट्टामा भएको चिजलाई केमा गर्नु पर्यो? गे होइन। अब जस्तै गिलासमा दुध हालिदिएको छ भने केमा गर्नु पर्यो? जारमा गर्नु पर्यो होइन त। तरल पदार्थको कुनै रूप रङ आकार हुँदैन, तर दुधको त कलर हुन्छ नि फेरि होइन। अब उयो छुसे हो, दुध दिनुहोस् भन्नु पर्यो होइन। अनि बट्टामा हालिएको हुने कारणले चाहिँ दुधलाई चाहिँ गेमा गनिन्छ है। अनि यो ब्रेड पाउरोटी भयो भनिसकेपछि पाङ छुसे हो, पाउरोटी दिनुहोस् होइन, यसरी युज गर्ने होइन। पाङ छुसे हो, पाउरोटी दिनुहोस्। यो के भयो? फुलकोकी छुसे हो, फुलकोकी दिनुहोस्। यो चाहिँ कुन खाना हो? उदोङ हो। माथि नै हेर्नु ल, उदोङ जस्तो लाग्छ। ए थाङयुक्सु पो रहेछ। थाङयुक्सु छुसे हो, थाङयुक्सु दिनुहोस्, थाङसुयुक दिनुहोस् होइन। ल त्यसरी बनाउने। अब तलतिर यहाँनिर पिक्चरमा भनेको छ फिबिमफाप। फिबिमफाप चाहिँ मागेको रहेछ, किनभने यहाँनिर सर्कल लगाइरहेछ नि त होइन।
अनि यो जुन के भन्छ खिमफाप चाहिँ होइन रहेछ। भनिसकेपछि अब के भन्छ यहाँनिर हेर्नु त, फिबिमफाप इसयो, फिबिमफाप छ त भन्दाखेरि के भन्यो नाले, आनियो होइन फिबिमफाबुन अप्सयो, फिबिमफाप चाहिँ छैन, फिबिमफाबुन अप्सयो, फिबिमफाप चाहिँ छैन, खिमफाबुन इसयो, खिमफाप चाहिँ छ। ए हो यो चाहिँ छ नि त होइन, यो चाहिँ छ भन्नु पर्यो। खिमफाबुन इसयो, खिमफाप चाहिँ छ, ए खिमफाप चाहिँ छ त भन्छ, अथवा राइस रोल चाहिँ छ त। अनि नाले भन्छ ने इसयो, हजुर छ। गाले भन्यो खुरम त्यसो भए खिमफाप छुस्यो, खिमफाप दिनुहोस्। बुझ्यो? ल बुझ्नुभयो। ल यो अब म पनि खानाको नाम खासै चिन्दिनँ पनि होइन, तपाईँहरू पढ्नेहरूले चाहिँ चिन्ने, पढाउनेले त खासै पढेन भने तपाईँहरू माथि हेर्दै के गर्ने, माथि हेर्दै यो यसरी बनाउने होइन। ल तलतिर खानाहरू यसो सोचिरहेछ होइन। अगाडि यो केटीले के लगाइरहेछ, आप्छिमा भन्छ, आप्छिमा भनेको एप्रोन होइन, एप्रोन लगाइरहेछ। आप्छिमा भन्नु पऱ्यो है, यो जुन केटीले अगाडिपट्टि यहाँनिर लगाएको छ नि यसलाई के भन्छ, आप्छिमा। आप्छिमा भनेको एप्रोन होइन। मासु काट्ने अथवा रेस्टुरेन्टमा काम गर्नेले अगाडिपट्टि लगाउने लुगालाई के भन्छ, आप्छिमा भन्छ। यो याद गर्ने, कहिलेकाहीँ आउँछ होइन। अब वेटर रहेछ यो होइन, छङपन भन्छ है। वेटरलाई के भन्न पाउनुहुन्छ तपाईँले, छङ अप वान, छङ अप वान अथवा छङ अप वान भन्यो भने के भयो, वेटर। वेटर मात्रै नभनेर रेस्टुरेन्टमा अथवा होटेल हुँदै काम गर्नेलाई छङ अप वान भन्छ। पहिलेको बुकमा पनि थियो नि होइन, पुरानो बुकमा छ यो कुरा राखेको है। छङ अप वान भनेको वेटर अथवा कर्मचारी तर होटेल हुँदै काम गर्ने भनेर बुझ्नुपर्छ है। तर यहाँ चाहिँ छम्मन पसले भनेर राखिदिएको छ, केही पनि छैन ल वेटर। यहाँनिर हेर्ने त के छ, छम्मन पसले र पसले भनेको जुन त्यहाँ काम गर्ने मान्छेलाई चाहिँ छम्मन भन्न पाउनुहुन्छ। पसलको मालिकलाई त के भन्छ अरे, छुइन। छुइन भन्यो भने चाहिँ त्यो जस्तै रेस्टुरेन्टको मालिक, कुनै पसलको मालिक छ भने त्यसलाई छुइन भन्नु पर्यो। छुइन भनेको मालिक, पसल अथवा रेस्टुरेन्टहरूको मालिकलाई छुइन भन्नु पर्यो। तर त्यो मालिकको अन्डरमा रहेर काम गर्ने मान्छेलाई चाहिँ के भन्छ, छम्मन। पसले भने पनि भयो। अब रेस्टुरेन्टमा काम गर्छ भने वेटर होला होइन, अब केमा काम गर्छ त्यही अनुसार त भन्नु पर्यो होइन। छमन भनेको चाहिँ मालिकबाट पैसा लिएर काम गर्ने मान्छे भयो। छुइन भनेको चाहिँ त्यो पसल अथवा रेस्टुरेन्ट भए पनि जे होस् त्यसको मालिक मेन मान्छे भयो कि, त्यसरी बुझ्ने। ल छमनले भन्छ है, असौसे हो कृपया आउनुहोस् अथवा welcome भनेको नि त। अस भनेको कृपया, अस कृपया, ओसेयो आउनुहोस्। म थुसिगे सयो के खानुहुनेछ, थुसिदा भनेको खानु, के सयो नेछुनेछ फ्युचर होइन। असौसे हो कृपया आउनुहोस्, म थुसिगे सयो के खानुहुनेछ होइन, म थुसिगे सयो के खानुहुनेछ। अनि आगुङले भन्छ छनुन म चाहिँ मलाई चाहिँ फिबिमफाप छुसेयो, फिबिमफाप मिक्स राइस दिनुहोस् भन्छ। छनुन म चाहिँ होइन, अब मलाई चाहिँ भन्नु पर्यो, वाक्य मिलाउनु पर्यो नि त। छनुन मलाई चाहिँ फिबिमफाप छुसेयो, फिबिमफाप दिनुहोस् अथवा मिक्स राइस दिनुहोस् भन्छ। अनि कस्टमर कतिजना रहेछ, दुईजना होइन, आगुङ र के रहेछ आमिना भन्ने दुईजना कस्टमर अथवा ग्राहक रहेछन्। आमिनाले चाहिँ के मगायो, छनुन मलाई चाहिँ खिम्सी चिगे छुसेयो, खिम्सी चिगे दिनुहोस्। आमिनाले चाहिँ खिम्सी चिगे माग्यो, आगुङले चाहिँ के माग्यो, फिबिमफाप होइन। छनुन मलाई चाहिँ खिम्सी चिगे छुसेयो, खिम्सी चिगे दिनुहोस्। अनि छमलले भन्छ ने आल्गे सुम्निदा, हजुर बुझेँ, बुझेँ मात्रै पढ्नु पर्यो है। ने आल्गे सुम्निदा हजुर बुझेँ। अनि आगुङले भन्छ मुल्दो पानी पनि चौम यसो कृपया होइन, अलिकति भनेर पढे पनि मिलिहाल्यो। अनि मुल्दो पानी पनि चौम छुसेयो कृपया दिनुहोस् अथवा यसो दिनुहोस्, अलिकति दिनुहोस् भने पनि भयो होइन। कुन पढ्न सजिलो लाग्छ त्यही पढ्नु, म चाहिँ यसो पढेँ है यहाँ होइन, यसो अथवा कृपया। ल फेरि एकताल हेर्ने त, असौसे हो कृपया आउनुहोस्, म थुसिगे सयो के खानुहुनेछ, थुसिदा भनेको खानु हो नि त होइन। अनि फेरि आगुङले भन्छ छनुन म चाहिँ छनुन मलाई चाहिँ फिबिमफाप छुसेयो, फिबिमफाप दिनुहोस्। अनि फेरि आमिनाले भन्छ छनुन मलाई चाहिँ खिम्सी चिगे छुसेयो, खिम्सी चिगे दिनुहोस्। अनि छमलले भन्यो ने आल्गे सुन्निदा हजुर बुझे। अनि फेरि आगुङले के भन्छ मुल्दो चोम छुसेयो, पानी पनि यसो दिनुहोस्।
कृपया दिनुहोस् हैन, त्यसरी भनेको छ। ल अब लिसनिङ सुन्ने है, एन्सर गरौँ न त अनि। र तलतिर हेर्ने त, थु सारामुन अदिए इसयो, थु सारामुन दुई मान्छे चाहिँ अदिए इसयो, कहाँ छन्? सिक्ताङे इसयो हैन, रेस्टुरेन्टमा इसयो छन्, किनभने दुईजना छन् नि त हैन, आगुङ र कुन थियो अघि आमिना हैन। अनि आमिना सिनुन आमिनाजीले चाहिँ मुअसुल मगायो, के खानुहुन्छ त? के खानुहुन्छ? खिम्ची चिगे, खिम्ची चिगेरुल मगायो। के खानुहुन्छ आमिनाले चाहिँ? खिम्ची चिगे खानुहुन्छ भन्नु पर्यो नि त। आमिना सिनुन आमिनाजीले मुअसुल मगायो, के खानुहुन्छ त भन्दाखेरि खिम्ची चिगेरुल मगायो, खिम्ची चिगे खानुहुन्छ।
어서 오세요.
त्यसै नै। ल अब फेरि सुने त, यहाँ लिसनिङ हेर्दै।
어서 오세요. 뭐 드시겠어요?
असौसेयो म थुसिगेसयो, कृपया आउनुहोस्, के खानुहुनेछ?
저는 비빔밥 주세요.
छनुन बिबिम्पाप छुसेयो, मलाई चाहिँ बिबिम्पाप अथवा के भन्छ मिक्स राइस दिनुहोस् भन्छ हैन।
저는 김치찌개 주세요.
अब आमिनाले चाहिँ के भन्यो, मलाई चाहिँ खिम्ची चिगे छुसेयो, खिम्ची चिगे दिनुहोस्।
네, 알겠습니다.
हजुर बुझेँ, ने आल्गिसुम्निदा।
물도 좀 주세요.
पानी पनि कृपया दिनुहोस्, पानी पनि यसो दिनुहोस् न भने है, त्यसरी युज गर्ने है। ल अब तलतिर जाने त लामेनहरू। ल छेसी थोइन उल्लेख गरिएको फ्योहनुल अभिव्यक्तिलाई वारिङ हाय प्रयोग गरेर हेवाए फुस्यो संवाद गरी हेर्नुहोस्। चाजाङम्यान चाहिँ रहेछ है, चाजाङम्यान। ल यहाँनिर खिम्फाप र लाम्यान छ हैन। खिम्फाप भनेको सामुद्रिक लेउले बेरेको भात अथवा राइस रोल, अनि लाम्यान भनेको नुडल्स, चाउचाउ भइहाल्यो है। अब कसरी वाक्य सेन्टेन्स बनाएको छ हेर्ने त। गाले भन्छ असौसे हो कृपया आउनुहोस्, अस कृपया ओसेयो आउनुहोस्, म थुसिके सयो के खानुहुनेछ। अनि नाले भन्छ खिम्फाप छुसे हो, खिम्फाप दिनुहोस्, लाम्यान्दो लाम्यान पनि अथवा नुडल्स पनि छुसे दिनुहोस्। ने आल्गे सुम्निदा हजुर बुझे भन्छ। ल यसलाई बनाउनु त थाङसुयुक र चाजाङम्यान भन्ने दुईटा खाना छ, यसलाई कसरी बनाउनुहुन्छ? गएको ठाउँमा के भन्नु पर्यो? असौसे हो कृपया आउनुहोस्, म थुसिके सयो के खानु हुनेछ, म थुसिके सयो भन्नु पर्यो। अब खिम्फापको ठाउँमा तपाईँले के लाउने? थाङसुयुक लगाउने, थाङसुयुक छुसे हो, थाङसुयुक भन्ने खाना दिनुहोस् भन्नु पर्यो। अनि फेरि के पनि दिनुहोस् भन्नु पर्यो? चाजाङम्यन्दो हैन, चाजाङम्यान पनि अथवा नुडल्स हो यो पनि है, चाजाङम्यन्दो नुडल्स पनि छुसे दिनुहोस् अथवा चाजाङम्यान पनि दिनुहोस्। फेरि गाले के भन्छ? ने आल्गे सुनिदा हजुर बुझे हुन्छ है। उच्चारण परेन पनि है, मिनिङ थाहा छ नि हैन। यो सिबी भनेको झगडा है, यो फाबो भनेको के हो? मूर्ख। अब मिनिङहरू चाहिँ याद गर्नु सर जाउँ। यो फाबो भनेको मूर्ख, अनि फुबु भनेको जोडी, सिनो फुबुदुल भनौँ ने नयाँ वैवाहिक जोडी होइन त हैन। फुबु भनेको जोडी भयो, फोगी भनेको उदाहरण, फोगी ये भनेको उदाहरण अथवा एक्जाम्पल, उदाहरण। अनि सिबी भनेको झगडा, सिबी भनेको झगडा हैन। यो मिनिङहरू चाहिँ याद गर्ने, अरू त्यस्तै नै हो। फुबु भनेको जोडी हैन, मान्छेको जोडीलाई चाहिँ फुबु भन्छ है। हाँसहरूको जोडीलाई साङ हो, साङ भनेको पनि के हो? जोडी हो नि त है। साङ थाहा छ नि, जोडी, जीवित प्राणीको जोडी, यो चाहिँ मान्छेको जोडी भयो हैन, जीवित प्राणीको जोडी।
जीवित प्राणीको जोडी भयो। त्यसै गरेर चपस्टिक, अपवादमा चपस्टिकलाई पनि कुन एकाइमा गन्छ? साङ एकाइमा गन्छ। जस्तै जीवित प्राणीको जोडी भनेको अलरेडी प्रकृतिमा जोडीको रूपमा हुन्छ नि त, जस्तै परेवा, हाँस, यी के हुन्, यिनीहरूलाई एउटा परेवा भन्दा नि परेवा लानुभयो होइन, परेवा बोल्नु भयो भने तपाईँ जोडी भन्न अटोमेटिक आइहाल्छ नि तपाईँलाई होइन। भनिसकेपछि प्रकृतिबाटै जोडी बनेका चिजहरूलाई चाहिँ केमा गर्नु पर्यो? साङमा गर्नु पर्यो। तर मान्छेको जोडीलाई चाहिँ फुबु भन्नु पर्यो है। जस्तै हानसाङ, हानसाङ फिदुल्गी भन्यो भने के भयो? एक जोडी परेवा होइन। हानसाङ भनेको एक जोडी, फिदुल्गी भनेको परेवा। अब हानसाङ ओरी भन्यो भने एक जोडी हाँस भन्नाले दुईटा छन् नि त त्यहाँ होइन, तर जोडीमा गर्नु पर्यो। तर जुत्ता चप्पलको जोडा अथवा त्यसलाई जोरलाई चाहिँ केमा गर्नु पर्यो? खेल्नेमा गर्नु पर्यो। अनि अपवादमा चपस्टिक, छत्काराकलाई पनि केमा गनिँदो रहेछ? साङमा। छत्काराक, चपस्टिक, हानसाङ भन्यो भने एक जोडी, किनभने अब चपस्टिक एउटा लट्ठीले मात्रै खाने हो त, दुइटै चाहियो नि त होइन। त्यही भएर चपस्टिकलाई पनि केमा गन्छ? साङमा गन्छ। अनि मान्छेको जोडी चाहिँ के रहेछ? फुपू। छत्काराक हानसाङ भन्यो भने चपस्टिक एक जोडी भन्नु पऱ्यो, बुझ्यो? थोरै सार्नुहोस् अनि अर्कोतिर गइहाल्नु ल। ल त्यो साङ भनेको जोडी भयो, तर यो साङ भन्यो भने चाहिँ के भयो? टेबल। अनि के पनि अर्थ लाग्छ? पुरस्कार। टेबल अथवा पुरस्कारलाई चाहिँ यो साङ भन्छ, त्यो साङ चाहिँ जोडी भन्ने अर्थ चाहिँ। सङ भनौँ भने थर, कास्ट होइन, त्यसरी जोड्दै जाने। मिनिङ त यही हो, फाबो होइन, मूर्ख, मूर्खलाई फाबो भन्छ। फुबु जोडी, मान्छेको जोडी। फोगी ये भनेको उदाहरण, एक्जाम्पल। सिबी झगडा। अनि जनावर जीवित प्राणीको जोडीलाई चाहिँ के भन्दो रहेछ? साङ। अपवादमा चपिस्टिकलाई पनि केमा गर्नु पर्यो? साङमा गर्नु पर्यो भन्ने कुरा चाहिँ बुझ्ने। छत्कारा भनेको चपिस्टिक हो नि त होइन, त्यस्तो हुन्छ है छत्कारा, त्यो डुप्लिकेट छ हुन्छ, त्यो सच्याउने होइन, यो हुँदैन कि के भन्ने यसलाई, जको छ हुन्छ भनौँ न है, त्यस्तो छ हुन्छ है। छत्कारा चपिस्टिक, सुत्कारा भनौँ भने चम्चा होइन। सक्नुभयो? ल एक दुई पो आएछ है, तै पनि पढौँ न त अब। ल औ शब्दावली, शब्दावलीमा सुच्चावा, सुच्चा भनेको नम्बर, अङ्क भनेको छ नि हेर्नु त, अङ्क र फुल्युसा भनेको वर्गीकरण होइन, छुट्याउने भनेको, फुल्यु भनेको छुट्याउनु होइन, अनि फुल्युसा वर्गीकरण। असुच्चा नम्बर हेरौँ होइन, हाना, हाना भनेको एक, थुल भनेको दुई, थुल मात्रै नभनेर के पनि भन्छ? थु पनि भन्छ है। अनि सेत र से भनेको तिन, अनि नेत ने भनौँ भने चार, नेत ने चार भयो, थासत पाँच होइन। इल इ सामसा भनौँ भने चाहिँ यो चाहिँ अर्को नम्बरको बारेमा दिएको रहेछ होइन, के भन्छ ओरिजिनल कोरियन नम्बर भयो यो चाहिँ। अर्को इली सामसालाई चाहिँ सिनो भन्छ होइन, यो चाहिँ ओरिजिनल नम्बर है। हाना अथवा हान भनेको एक है, हान हाना एक, थुल थु भनेको दुई, सेत अथवा से भनेको तिन, नेत ने भन्यो भने चार, थासत पाँच, अनि यसत भन्यो भने छ, इल्गोप सात, अनि यदल भन्यो भने आठ, अनि त्यसो भएर आहोप भनेको नौ, अनि यल भनेको 10 भइहाल्यो होइन। अब 11 लेख्न चाहिँ के गर्नुहुन्छ? 10 प्लस 1, 10लाई चाहिँ यल भनौँ भने यल प्लस हान, यरान, यरान भनौँ भने 11, यल्दु भनौँ भने यल भनेको 10, थु भनेको के हो? 2 हो नि त, यल्दु भनेको 12, यल्से भनेको 13, यल्ने 14 गर्दै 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 जानुहुन्छ। यल आहोप भनौँ भने के भयो? 19, यल भनेको 10 प्लस आहोप भनेको 9, 10 प्लस 9 19 होइन त, त्यसो गर्दै जाने। अनि त्यसो भएर 20 30 40लाई चाहिँ के भन्छ त्यो सर लेखिदिन्छु, अनि त्यसपछि तलतिर जाउँला। 20लाई के भन्छ? सुमुल, सुमु अथवा सुमुल भनेको 20, सुमु अथवा सुमुल, सुमु अथवा सुमुल भनेको 20, सरुन भनौँ भने 30, थाहा छैन भने याद गरिराख्ने है। अनि माहुन भनौँ भने 40, 50लाई के भन्छ? सुइन, सुइन पढ्नु पर्यो है, सुइन भनेको 50, अनि 60लाई यसबाट यसुन, येसुन पढ्नु पर्यो है। येसुन भनेको 60। अब इल्गोपबाट सम्झिने, इल्गोप भनेको 7 हो भने इरुन भनेको 70। अनि यदलबाट यदुन, यदुन भनौँ भने 80। अनि आहोपबाट आहुन भनौँ भने 90। अब 99सम्म मात्रै यो ओरिजिनल कोरियन नम्बर हो। असय भन्नु पर्यो भने त के भइहाल्यो? फेक भइगयो। अब 99सम्म चाहिँ ओरिजिनल कोरियन नम्बर छ, 100 भन्नु पर्यो भने चाहिँ फेरि अर्को इली सामसामै युज गरेर फेकै भन्नु पर्यो कि है। यो याद गर्ने। सुमुल, सरुन, माउन, सुइन, येसुन, इरुन, यदुन, आहुन, फेक, छन मान होइन, सिन मान यसो हुँदै जान्छ। ल सुमु र सुमुल भनेको 20, सरुन भनेको 30, माउन भनेको 40, सुइन भनेको 50, अनि येसुन 60, इरुन भनेको 70, यदुन भनेको 80, आहुन भनेको 90, अनि फेक भनेको 100। अब त्यही नै हो। अब 21 लेख्नु पर्यो भने सुमुल भनेको 1, अब 1 भनेपछि 20 है, अब 20 प्लस के गर्नु पर्यो? 1 गर्नु पर्यो, 21 भयो। पहिले यो घोक्नु पर्यो अनि त्यसमा प्लस गर्दै जाने त हो। पहिले चाहिँ 10सम्म घोक्नु पर्यो, 10सम्म घोकिसकेपछि 20, 30, 40, 50, 60, 70 घोक्दै जानु पर्यो अनि त्यसमा प्लस गर्दै जाने। जस्तै सुमुरान, सुमुरान भन्यो भने 21, सुमुरान पढ्नु पर्यो किनभने ललाई हमा जोडेर पढ्नु पर्यो होइन त, सुमुरान। अनि सुमुल थु भन्यो भने 22, यहाँ त के भएको छ? 20 प्लस 2 भएको छ नि त। 20लाई के भन्यो? सुमुल, अनि 2लाई के भन्यो? थु भन्यो, सुमुल दु होइन। अब सुमुल भनेको 20, आहोप भनेको 9, 20 प्लस 9ले के हो? 29 हो। त्यसरी जोड्दै जोड्दै गर्नु। जस्तै माउन भनेको 40, माउन थासत भन्यो भने 45, माउन भनेको 40 प्लस थासत भनेको 5, 40 प्लस 5 चाहिँ 45 हो नि होइन। गर्न सक्नुहुन्छ? सकिहाल्नुहुन्छ यति। यो भइसकेपछि अब यो नम्बर युज गरेर के के गर्न सकिन्छ भन्ने कुरा दिएको छ होइन। ल फुल्युसा क्लासिफिकेसनमा हेर्ने त, क्लासिफायर भन्ने छ, वर्गीकरण है। नम्बर युज गरेर वर्गीकरण गर्ने तरिकाको बारेमा छ। जस्तै गे, गे भनेको वटा नै भन्ने अर्थ भयो, तर के के कुरालाई गर्दा गेको प्रयोग भयो? थिङ्स भनेको छ नि होइन, सानसाना वस्तुहरूलाई। जस्तै अब स्याउलाई डालोमा हालेर गर्नु पर्यो भने फागुनीमा गर्नु पर्यो, छुट्टै झिकेर गर्नु पर्यो भने केमा गर्नु पर्यो? गेमा गर्नु पर्यो होइन। अब चुरोटलाई बट्टामा गर्नु पर्यो भने खाप भन्नु पर्यो, तर झिकेर तिन चारवटा गर्नु पर्यो भने गेमा गर्नु पर्यो होइन। त्यसरी भइहाल्यो। अनि अपवादका कुराहरू सर म लेखिदिन्छु। जस्तै गेमा गर्ने भनेको तपाईँले के केलाई चाहिँ गर्नु पर्यो अपवादमा चाहिँ? घडी होइन, घडीलाई के भन्छ? सिगे, घडी भयो है, सिगे। घडीलाई पनि केमा गर्छ? गेमा गर्छ। खास विद्युतीय सामानलाई देमा गर्ने हो, तर घडीलाई चाहिँ केमा गर्नु पर्यो? गेमा गर्नु पर्यो। त्यसै गरेर छाता, छातालाई जारु नभएर केमा गर्नु पर्यो? गेमा गर्नु पर्यो। उसान छातालाई भयो। त्यसै गरेर अर्को के हुन्छ? छङ्गु, बिजुलीको बल्ब, बिजुलीको बल्ब, बिजुलीको बल्ब भन्ने बित्तिकै विद्युतीय सामान हो। विद्युतीय सामानलाई गर्नुपर्ने खास केमा थियो? देमा गर्नु पर्थ्यो, तर अपवाद भएर विद्युतीय बल अथवा छङ्गु भन्छ, छङ्गु भनेको विद्युतीय बल हो। अपवाद भएर यिनीहरूलाई चाहिँ केमा गरिन्छ? गेमा गरिन्छ भनेर बुझ्नु पर्यो है। अब घडी इलेक्ट्रिक सामान भए तापनि छाता लट्ठी जस्तो आकारको चिजलाई जारमा गर्नुपर्ने हो होइन। अनि बिजुलीको बल्ब विद्युतीय साधन भयो, त्यसलाई देमा गर्नुपर्ने हो, तर अपवाद भएर बिजुलीको बल्ब, छाता, घडीलाई चाहिँ केमा गर्नु पर्यो? गेमा गर्नु पर्यो होइन। उसान हान्गे भन्यो भने छाता एकवटा, अनि छङ्गु थुगे भन्यो भने बिजुलीको बल्ब दुईवटा, सिगे हान्गे भन्यो भने घडी एकवटा, यसरी गर्नु पर्यो। अनि गे भनेको अप्सनल एकाइ पनि हो, बुझ्यो नि होइन। गे भनेको के पनि रहेछ? ऐच्छिक एकाइ अथवा अप्सनल एकाइ। जस्तै तपाईँले यो गेबाट चाहिँ मान्छे अथवा जनावरलाई चाहिँ गर्न मिल्दैन, त्यो बाहेकका सबै कुरालाई केमा गर्न मिल्छ? गेमा गर्न मिल्छ। जस्तै सेथाक्की वासिङ मेसिन थु दे, देमा गर्नु पर्यो नि त वासिङ मेसिनहरूलाई होइन। तर अब दे अप्सनमा छैन भने तपाईँले केमा पनि गर्न पाउनुभयो? गेमा गर्न पनि पाउनुभयो कि। अब तपाईँले ठ्याक्कै त्यही चिजमै गर्नु पर्यो गर्न चाहिँ।
तर अब त्यो चिज छैन भने चाहिँ गे युज गर्न मिल्यो, मतलब कमन युज भनेर बुझ्दा हुन्छ कि हैन। जस्तै अब के भन्ने, के भन्नु केही नभनौँ है। जस्तै गिटारहरू बाजाहरूलाई केमा भन्छ? देमा भन्छ। जस्तै खिथा हान्दे भनेको गिटार एकवटा हैन, बाजाहरू सबैलाई देमा गर्ने हो है। फेरि अब गिटार एकवटा भन्दै गर्दा अब त्यहाँ दे भन्ने अप्सन छैन भने तपाईँले केमा गर्न पाउनुभयो? गेमा गर्न पाउनुभयो। मतलब गे चाहिँ सेकेन्डमा सबैमा युज गर्न मिल्छ क्या, मान्छे र पशु पंक्षी बाहेक है। ल त्यसरी बुझेँ। अनि म्यङ भनेको जना हैन। अब म्यङ चाहिँ केमा मात्रै लाग्छ? मान्छे। म्यङ र बुन भनेको जना भन्ने अर्थ लाग्छ। म्यङ पनि जना भयो, त्यसै गरेर बुन पनि के हो? जना। म्यङको अर्थ पनि जना, बुनको अर्थ पनि के भयो? जना भयो। दुइटै के गर्दा लाग्ने हो? मान्छे गन्दा लगाउनु पर्यो, म्यङ पनि बुन पनि। तर यो चाहिँ नर्मल मान्छे, जस्तै साराम हानम्यङ भन्न सक्यो, मान्छे एकजना हैन। अब जस्तै हाक्सेङ विद्यार्थी, सरुन म्यङ भनौँ भने सरुन भनेको के हो? 30। विद्यार्थी सरुन भनेको 30, म्यङ भनेको जना। यसरी सामान्य रूपमा मान्छे गर्नु पर्यो भने के भन्नु पर्यो? म्यङ भन्नु पर्यो। तर आधारार्थी व्यक्तिलाई भन्नु पर्यो भने चाहिँ के भन्नु पर्यो? बुन भन्नु पर्यो हैन। आधारार्थी व्यक्तिलाई गर्दाखेरि चाहिँ के को युज हुन्छ? बुनको। जस्तै हाराबजी हानबुन भनौँ भने के भयो? हजुर बुबा एकजना, हाराबजी हानबुन, हजुर बुबा एकजना, यसरी युज गर्नु पर्यो है। हजुर बुबा एकजना, आबाजी हानबुन भनौँ भने बुबा एकजना। यसरी आधारार्थी व्यक्तिलाई गन्दा चाहिँ बुनको प्रयोग गर्ने, नर्मल व्यक्तिलाई गन्दा म्यङको प्रयोग गर्ने। दुइटै केमा मात्रै लाग्छ? मान्छेमा मात्रै लाग्छ। तर कहिलेकाहीँ इली सामसाबाट पनि आउँछ नि त बुनको युज हेरौँ ल। बुनलाई कहिलेकाहीँ बुनलाई नै तपाईँले के पढ्नुपर्छ? कहिलेकाहीँ मान्छे नै भनेर पढ्नुपर्छ कहिलेकाहीँ चाहिँ। अब फेरि कहिलेकाहीँ चाहिँ बुनलाई एकाइ अनुसार गर्नु पर्यो कि, जस्तै हानबुन, हानबुन भनेको के रहेछ? एकजना। अब कहिलेकाहीँ बुनलाई नै के पढ्नु पर्यो? मान्छे भनेर पढ्नु पर्यो। अब फेरि इलबुन भनौँ भने के भयो? एक मिनट, किनभने बुनको अर्थ के पनि हो? मिनट पनि हो नि त। जस्तै इली सामसाबाट बुन भनौँ भने त्यो के रहेछ? मिनट रहेछ। हानाथुलबाट बुन भनौँ भने त्यो के रहेछ? मान्छे गरेको रहेछ भनेर पनि बुझ्नु पर्यो नि त। जस्तै थासत बुन भनौँ भने 5 जना हैन, तर ओ बुन भनौँ भने के भयो? 5 मिनट भयो नि त हैन। त्यसरी पनि तपाईँहरूले डिफ्रेन्स छुट्याउन सकिहाल्नुहुन्छ भयो यहाँसम्म। ल अनि उतापट्टि मारी हेर्नु त, त्यो गाई हो कि गोरु हो? गाई हो होइन पक्कै पनि। ल अब मारी भनेको जनावरलाई गर्दाखेरि के को प्रयोग गर्नु पर्यो? मारी, जनावर तथा पशु पंक्षी है। पशु पंक्षीलाई पनि मारीमा हो, तर पशु पंक्षी जनावरको जोडीलाई चाहिँ साङमा, अघि भनिहालेँ नि होइन। मारी भनेको वटा, जनावर पशु पंक्षी, जनावर पशु पंक्षी गन्दा। जस्तै हानमारी सो, हानमारी सो भनौँ भने एकवटा गाई, जना भन्न मिलेन नि त, एकजना गाई हुन्छ त, एकवटा गाई। थुमारी, थुमारी खोयाङी, खोयाङी भनेको के हो? बिरालो। थुमारी भनेको दुईवटा, खोयाङी भनेको बिरालो। यसरी युज गर्नु पर्यो है। थुमारी दुईवटा, खोयाङी भनेको बिरालो। नर्मली मारी भनेको वटा भनेर पढ्ने, पशु पंक्षी र जनावरलाई गर्दाखेरि केमा गर्ने? मारीमा गर्ने। अनि गन भनेको पनि वटा नै भन्ने भयो। के केलाई गर्दाखेरि प्रयोग भयो हेर्नु त? किताब होइन, यो हाङ्गुगा भनेको कोरियन भाषाको किताब होइन त, किताब कापी, किताब होइन किताब है, किताब कापी। त्यसै गरेर यगवन, किताबलाई के भन्छ? छेक, छेक किताब भयो। अनि कापीलाई खोङ छेक। त्यसै गरेर पासपोर्ट, राहदानी अथवा पासपोर्ट, यगवन पासपोर्ट। यस्ता यस्ता चिजलाई गर्दाखेरि तपाईँले केमा कुन एकाइ युज गर्नु पर्यो? गन भन्ने युज गर्नु पर्यो। जस्तै छेक थुगवन, किताब दुईवटा भन्नु पर्यो नि त। अब यो गोनलाई वटा नै पढ्नु पर्यो, तर के गर्दा परेको भयो? किताबहरू गन्दा भयो नि त। किताब दुईवटा, किताब दुईवटा। जस्तै यगवन हानगवन हैन, अब पढ्दा चाहिँ अलिक अनौठो अनौठो सुनिन्छ। यगवन हानगवन, पासपोर्ट एकवटा हैन। अब यो गोन भन्ने एकाइ छैन भने त केमा पनि गर्न मिल्यो? गेमा त गर्न मिलिहाल्यो नि त, किनभने गे त अप्सनल एकाइ हो नि त हैन। नभएको बेलामा सट्टामा प्रयोग गर्न सकिन्छ क्या गेलाई चाहिँ, त्यसरी बुझ्ने। ल गोन भनेको वटा, किताब, कापी अनि पासपोर्टलाई गर्दा कुन एकाइ युज गर्ने? गोन भन्ने एकाइ युज गर्ने है। त्यो बुझ्यो? ल पछाडि ल। त्यसो गरेर खोङ्गी, खोङ्गी भनेको सादा भात हैन। खोङ्गीको अर्थ हैन कचौरा भन्ने त लागिहाल्यो, बोटुका भन्ने त है। तर खोङ्गी भनेको के पनि हो? हावा। खोङ्गी फाराम थेगी भनेको के हो? हावा भयो। तर अब सादा भात बोटुकामा हालेको भातलाई गर्दाखेरि तपाईँले यसलाई बोटुका अथवा कचौरा भनेर पढ्ने, हामी बोटुका भन्दा चिन्छौँ होइन नर्मल्ली। जस्तै हान खोङ्गी हाप भनौँ भने एक बटुका सादा भात। अब अरू पनि हालेको छ भने गर्न मिल्छ है। बोटुकामा हालेको चिजलाई के गर्नु पर्यो? खोङ्गीमा गर्नु पर्यो है। खोङ्गी भनेको बटुका कचौरा भनेर बुझ्ने होइन। अनि सुपहरूलाई चाहिँ प्राय केमा गर्छ? खुकलाई केमा भन्छ? खुरु, खुक खुरु यसरी याद गर्ने होइन। भात, सादा भातलाई चाहिँ खोङ्गीमा गर्ने, तर अब कचौरामा भएको चिजलाई सुपलाई चाहिँ केमा गर्ने? खुरुत। खुरुत भनेको कचौरा नै भयो, त्यही बोटुका नै भन्दा भइगयो है, बोटुका नै हो खुरुत पनि। यो चाहिँ सुप गर्दाखेरि जस्तै हान खुरुत खुक, हान खुरुत खुक भनौँ भने एक कचौरा सुप भयो। खुक भनेको के हो? सुप हो नि त होइन। भयो ल। त्यसै गरेर यतापट्टि छप्सी, छप्सी भनेको प्लेटमा भएको चिजलाई गर्दाखेरि के को युज गर्नु पर्यो? छप्सी। जस्तै अब यो साइड डिसहरू होइन, तरकारीहरूलाई केमा गनिन्छ प्रायः जसो? छप्सीमा गनिन्छ। छप्सी भनेको प्लेट। जस्तै हान छप्सी खेरान भन्न पनि मिल्यो, अथवा सेङसन भनौँ न। हान छप्सी सेङसन भनौँ भने एक प्लेट माछा, हान छप्सी खेरान भनौँ भने एक प्लेट अन्डा भन्ने भयो होइन। सेङसन भनेको माछा है। अनि अन्डालाई चाहिँ के भन्छ? खेरान, खेरान पनि भन्यो। त्यसै गरेर थालग्याल, थालग्याल पनि के हो? अन्डा। अनि त्यसै गरेर नर्मल्ली कहिलेकाहीँ के आउँछ? आल भनेर पनि आउँछ है। खेरान, थालग्याल अनि त्यसै गरेर आल भनेको के रहेछ? अन्डा है। अनि जान भनेको गिलास भनेर पढ्ने, भरिएको तरल पदार्थलाई है, भरिएको तरल पदार्थलाई, भरिएको तरल पदार्थ गन्दा के को युज गर्नु पर्यो? जानको युज गर्नु पर्यो। जस्तै हानजान खफी भनौँ भने एक गिलास एक कप भने पनि भयो होइन। कसरी पढ्नु खास चाहिँ अब गिलासमा कफी त खाइँदैन होइन, तर हाम्रो बोलीचाली मात्रै त हो, नेपाली भाषा त हो। हानजान खफी भनौँ भने एक गिलास एक कप, एक कप कफी भन्नु पर्यो। थुजान सुल भनौँ भने दुई गिलास रक्सी भन्ने भयो होइन। यसरी जुन भरिएको गिलास अथवा कपमा भरिएको तरल पदार्थलाई गर्दा के को युज गर्ने? जानको, थाहा छ नि होइन। अनि त्यसै गरेर बोतलमा भएको चिजलाई केमा गर्नु पर्यो? ब्यङ। ब्यङ भनेको बोतल। यो के हो? कोका कोला हो, बोतल। बोतलमा भएको चिजलाई चाहिँ केमा गर्नु पर्यो? ब्यङमा गर्नु पर्यो। ब्यङको अर्थ नै के भयो? बोतल। जस्तै हान ब्यङ साइदा, साइदा भनेको के हो? स्प्राइट। एक बोतल, एक बोतल साइदा भनेको स्प्राइट हैन, साइदा भनेको स्प्राइट भयो। खोल्ला भनेको कोक, कोकलाई के भन्छ? खोल्ला। खोल्ला भनेको कोक, साइदा भनेको स्प्राइट, मेक्चु भनेको बियर, फोदोजु भनौँ भने वाइन।
अनि सेङ्सु भनेको मिनरल वाटर, मिनरल वाटर। माकल्ली, छ्याङ, जाँड होइन, छ्याङै लेखेँ मैले है। छ्याङ अथवा जाँडलाई के भन्छ? माकल्ली। सोजु भन भने कोरियन रक्सीलाई के भन्छ? सोजु। कोरियाको परम्परागत रक्सी चाहिँ माकल्ली भयो, यसलाई चाहिँ कोरियन रक्सी मात्रै पढ्ने, कोरियन रक्सी। भाटभटेनी जानुभयो भने त्यहाँ म अस्ति यसो हेरेको रहेछ होइन। सोजु कोरियन रक्सी होइन, सुल मात्रै भन भने रक्सी भन्ने भयो है। यो मिनिङ याद गर्ने, कहिलेकाहीँ खोल्ला सबिस्रो थुरिया सुम्निदा भनेर आउँछ कि, सबिस्रो थुरिया सुम्निदा भनेर नि निशुल्क दिएँ भन्ने अर्थ लाग्छ कि, किन निशुल्क दिनुलाई के भन्छ? सबिस्रो थुरिदा भन्छ है। जस्तै साइदारू, जस्तै कुनै रेस्टुरेन्टमा जानुभयो भने तपाईँलाई केही कुरा फ्रीमा दिन्छ, त्यति बेला फ्रीमा दिनुलाई के भन्छ? सबिस्रो थुरिदा भन्छ है। जस्तै खोल्लारू सबिस्रो थुरिया सुम्निदा भन्यो भने कोक चाहिँ निशुल्क दिएँ भन्ने अर्थ लाग्छ कि, त्यसरी पनि बुझिराख्ने है। भयो, भएको छैन? ल अनि एक दुईवटा अपवादका कुराहरू लेखिदिन्छु है नम्बरको, मेटाइदियो। ल यसरी लेख्ने नि त। जस्तै देमा चाहिँ के के गर्नु पर्यो? एउटा विद्युतीय साधनलाई देमा गर्नु पर्यो होइन। त्यस्तै गरेर बाजा गाजा गिटारहरूलाई जहिले केमा गर्ने? देमा गर्ने। त्यस्तै एक दुईवटा लेखिदिन्छु होइन। जाँड, जाँड, छ्याङ, छ्याङ भनेको नि बुझ्नुहुन्न अनि
जाँड भनेको त बुझ्छु।
छ्याङ खाने भन्दैन,
चिया खाने।
चिया खानेलाई के थाहा होइन। ल एक दुईवटा अपवादका कुराहरू लेख्ने है, अपवादको मात्रै लेखिदिन्छु, अरू त नम्बर हुँदै पनि पढ्नु भएको छ नि होइन। जस्तै म्युजिकल they, they भनेको वटा, के के गर्दाखेरि एउटा विद्युतीय सामान, विद्युतीय सामान भयो होइन। त्यसै गरेर गाडी, कार गाडीहरू गर्दा, अनि बाजाहरू जस्तै गिटारहरू, जे म्युजिकल इन्स्ट्रुमेन्टहरू होइन, आक्की भन्छ नि बाजाले, आक्की दुल भनेर बुझ्ने होइन, आक्की भनेको बाजा है। अब बाजा गाजा जति सबलाई केमा गर्नु पर्यो? देमा। गिटार त दुई खाले हुन्छ हुन त, एउटा इलेक्ट्रिक पनि हुन्छ नि, इलेक्ट्रिक भए पनि बाजा आउने बित्तिकै तपाईँले केमा गर्नु पर्यो? देमा गर्नु पर्यो। जस्तै हाम दे खिथा एकवटा गिटार, थु दे छा दुईवटा गाडी होइन। यसरी गाडी अथवा इलेक्ट्रिक सामान भए पनि, जस्तै इलेक्ट्रिक सामान भए पनि घडीहरूलाई चाहिँ केमा गर्न पाइएन? देमा गर्न पाइएन। केमा गर्ने भनेको थिएँ अघि मैले? गेमा भनेको थिएँ नि होइन। अनि त्यस्तै गरेर अरू अपवाद के छ हाम्रो? जाङ, जाङ भनेको प्रति, प्रति कहिलेकाहीँ के पढ्नु पर्यो? वटा भनेर पढ्नु पर्यो होइन। जाङमा चाहिँ के केलाई भने टिकटहरू, टिकट भयो। अनि पट्याउने, घाँटीमा पट्याउने कलर हुँदैन, त्यो कलर नभएका सर्ट, कलर भन्नाले रङ होइन है, के भनेर बुझाउने हो, यस्तो पट्याउने कलर घाँटीमा, कलर नभएका टी सर्ट, टी सर्ट। त्यस्तै गरेर इँटा, इँटालाई हामी के भन्छौँ? फ्यक्तोल, ब्रिक होइन। इँटालाई पनि केमा गर्नु पर्यो? जाङमा गर्नु पर्यो है, बुझ्नुभयो नि। जस्तै यङवाफ्यो, यङवाफ्यो भनेको फिल्मको टिकट हानजाङ भन्यो भने एक प्रति, फिल्मको टिकट हानजाङ एक प्रति हैन। त्यसै गरेर थिस्यछु, अब तपाईँले त्यो पिक्चर हुन्छ नि त एक्जाममा त पिक्चर हेर्नु पर्यो, अनि कलर नभएको सर्ट छ भने त्यसलाई केमा गर्नु पर्यो? जाङमा गर्नु पर्यो। थिस्यछु हानजाङ भन्यो भने टी सर्ट एक प्रति भन्ने भयो। अब फ्यप्तोल, फ्यप्तोल भनेको इँटा, थुजाङ भन्यो भने दुईवटा, दुई प्रति भन्दा नि इँटालाई वटा भन्दा राम्रो हुन्छ नि हैन। इँटालाई केमा गरिँदो रहेछ? जाङमा। इँटा दुईवटा है, यसरी युज गर्ने। त्यस्तै गरेर अर्को युज भनेको तपाईँको टिकटहरूलाई त जाङमा गर्नुभयो, तर चिठीलाई चाहिँ केमा गर्नु पर्यो? थोङमा गर्नु पर्यो। जस्तै चिठीलाई के भन्छ? फ्यन्जी भन्छ नि होइन। चिठी कागजातहरूलाई जाङमा गर्ने भए तापनि चिठीलाई अपवादमा केमा गनिन्छ? थोङमा गनिन्छ है। थोङ भनेको होइन खास चाहिँ डल्ला भनेर पढ्ने हो होइन। गोलो आकारको चिजलाई केमा भन्छ? थोङमा भन्छ है। गोलो आकारको वस्तु। अनि अपवादमा केलाई थोङमा गर्ने? चिठी। चिठीलाई चाहिँ केमा गर्नु पर्यो? फेरि थोङमा गर्नु पर्यो होइन। अब अपवादभित्र अपवाद हुँदै जान्छ, के गर्नु अब? फेरि भकुन्डो हुन्छ नि, फुटबलको गोल भकुन्डो, भकुन्डोहरूलाई चाहिँ फेरि केमा गर्नु पर्यो? गेमा गर्नु पर्यो क्या। नर्मल पढ्दै सेट गर्दै गएपछि थाहा हुने हो होइन। यहाँ सर र लेख्दै मात्रै ल। डल्ला अथवा गोलो आकारको चिजलाई तपाईँले केमा गर्नुहुन्छ? थोङमा गर्नुहुन्छ। जस्तै सुबाक हानथोङ, खरबुजा हानथोङ भन्यो भने एक डल्ला, एक डल्ला भन्नु पर्यो। तर फ्यन्जी फोङथु, फ्यन्जी भनेको चिठीको, फोङथु भनेको खाम, फ्यङ्जी फोङथु चिठीको खाम, हानथोङ एकवटा होइन। चिठीलाई पनि केमा गर्नु पर्यो? थोङमा, एकवटा, यसरी युज गर्नु पर्यो है। अनि जाङमा भनेको तपाईँको के भन्छ, ती ख्योथोङ खादोहरू हुन्छ, सिन्योङ खादो होइन, कार्डहरू जति सबैलाई पनि केमा गरिन्छ? जाङमा गरिन्छ है। ल यसरी बुझ्ने। अब एक दुईवटा सम्झिन्छु अनि यहाँ चाहिँ यति नै गरौँ। जस्तै अब के के छ त्यो भकुन्डो होइन, छुक्कु गोङ भनेको के? छुक्कु भनेको फुटबल, छुक्कु गोङ भन्यो भने फुटबलको भकुन्डोलाई के भन्छ? छुक्कु गोङ भन्छ। फेकु भनेको भलिबल, फेकु गोङ भन्यो भने भलिबलको भकुन्डो भन्छ होइन। तिनीहरू भकुन्डोहरूलाई चाहिँ केमा गरिन्छ? गेमा गरिन्छ होइन। र यसरी नै अपवाद हुँदै जान्छ। यही नै हो ल, के गरौँ आज। अरू के के कन्फ्युज भयो अरू भने सोध्नै ओर्ने होइन, बिस्तारै सिक्दै जाने, झट्टै सबै आउँदैन नि त, बिस्तारै पढ्दै पढ्दै पो जानु पर्यो त होइन। ल आज यति गरौँ ल, धन्यवाद। ल।